हामीले जानेको विज्ञता त हाम्रो क्षमता बाहिर ल्याउनै छोड्यौँ नि त, डराउन थाल्यौँ नि त। त्यो डराउने कारणले गर्दा यो भारतको हकमा मात्रै होइन, हाम्रो आन्तरिक कुराहरूमै पनि हामी आफ्नो धारणै राख्न डराउन थाल्यौँ।
भारतलाई हेर्ने नजर पनि कस्तो छ छैन। हामीले बुझेसम्म नेपालको राजनीतिक कमजोरी मात्रै होइन, नागरिक समाजमा पनि कमजोरी छ।
न्यारेटिभ हामीले बनाउनै सकिरहेको छैनौँ। कनक दाइले भनेर मात्रै भएन नि त। यो खालको चिजहरू त एउटा कलेक्टिभ कन्सेन्सस पनि चाहियो, एक खालको सोचाइ चाहियो, एक खालको डिबेटहरू हुनु पर्यो यो विषयमा।
डिपेन्डेन्सी हामी भारतप्रति छौँ, जति त्यहाँको राजनीतिले हामीलाई प्रत्यक्ष रूपमा असर पार्छ त्यसलाई हेर्ने, त्यसलाई विश्लेषण गर्ने र त्यो विश्लेषण गरेर हामीले आफ्नो रणनीति बनाउने कुरामा हामी राजनीतिक नेताहरू त आफ्नो स्वार्थवश चुक्नुभयो होला, तर पत्रकार पनि चुक्नु।
कङ्ग्रेसको मेनिफेस्टो हेर्नुहोस्, बीजेपीको मेनिफेस्टो भन्दा हाम्रो लागि प्रतिगामी छ। अर्थात् नेहरूको पालाको नेपाल सम्बन्धी जुन फरेन पोलिसी थियो त्यही डक्ट्रिनलाई कन्टिन्यू गरेको छ र नेपाल र भुटानमा चाहिँ हाम्रो विशेष रिलेसन राख्ने कुरा यो पालिको कङ्ग्रेसको मेनिफेस्टोको परराष्ट्र सम्बन्धी मुद्दामा पनि छ।
सत्ताको पछाडि लाग्दाखेरि के हुन्छ भन्ने हालत इन्डियाले देखाइसकेको छ। त्यसले गर्दाखेरि त्योबाट चाहिँ हामीले पाठ सिक्नुपर्छ, हामी सबैले, नेपालको मिडियाले पनि भन्ने हो होइन। त्यति
काङ्ग्रेसको घोषणापत्र र बीजेपीको घोषणापत्रले खासै जनस्तरमा चाहिँ फरक पार्छ, तर त्यहाँको आलु रोकिने, त्यहाँको चना रोकिने, त्यहाँको तरकारी रोकिने कुराले चाहिँ धेरै असर पार्छ।
यो दलितले बनाएको संविधान हो भनेर कोही नेताले त्यसरी क्षुद्र भाषामा पनि प्रयोग गरे नि त, अहिले चुनावमा पनि देखियो।
अनि अब मोदीले नै अब कतिपय आफ्ना जस्तो प्रभावशाली नेताहरूलाई साइड लागेका थिए, जस्तो पृथ्वीराज चौहान अनि त्यो मध्य प्रदेशको योगी आदित्यनाथ नै भनौँ होइन। अब यी टसलहरूले चुनावमा फरक परेको हो कि होइन?
मेनिफेस्टोमा जसले जे लेखे पनि नेपाल नीति एउटै छ, हाम्रो साझा भारत नीति चाहियो जसले नेपालको नेसनल इन्ट्रेस्टलाई चेक गरोस्। धन्यवाद।
एजेन्डा र इस्युको कुरा गर्दाखेरि जुन अनुहारहरू अहिले जुन रिपिट भएको छ नि बीजेपीले जसरी हिजोको दिनमा र करिब करिब ऊ आफ्नो एजेन्डामा र अगाडि बढ्ने कुरामा ऊ धेरै दायाँ बायाँ भएको देखिँदैन। अब
भारतले नेपालमाथि किन यसरी नजर राखिरहेछ? रविले भने जस्तो कङ्ग्रेस र भाजपाको पनि विचार मोरलेस नेपाल सम्बन्धी धेरै फरक छैन, बरु कङ्ग्रेसकै घातक छ भन्ने कुरा जुन आयो।
सक्ला। एउटा त मोदीजीलाई परीक्षणकाल पनि हुन सक्ला या उहाँहरूसँग आक्रामक रूपमा नेगोसिएट गर्ने बार्गेनिङ पावर पनि थिएन होला।
देशको प्रधानमन्त्री गएर जुन उहाँको पोलिटिकल आइडियोलोजी भन्दा अत्यन्तै फरक कुरा हो नि त। अब खरानी धसेर जोगीको लुगा लाएर चाहिँ उहाँ मस्त चारवटा रागो बोकेर आउनुभयो। अब यहाँको विज्ञहरूलाई थाहा छ कि उहाँको आइडियोलोजी के थियो, उहाँहरू कसरी कमजोर हुनुभयो।
Family is hardcore Modi supporter. I am not. I am a student, so I have a very centrist view, होइन।
त्यस्तोमा कसैले मैले भाजपालाई भोट अथवा कसैले आम आदमी पार्टीलाई भोट दिए, काङ्ग्रेसलाई भोट दिए, समाजवादी पार्टीलाई भोट दिए भनेर हामीले कल्पना गर्न हुन्थेन। त्यसले
एकदमै पोलराइज भइरहेको छ मिडियाहरू, यो भाइरल कन्टेन्ट, यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिपफेकहरू एकदमै आइरहेको छ, आउनु थालेको छ होइन। अब हाम्रो इलेक्सनमा त्यहाँबाट हामीले के पाठ लिने नेपाली मिडियाले, मेरो
पनि महत्त्वपूर्ण छ, किनभनेदेखि विश्वकै अब सबैभन्दा ठुलो जनसङ्ख्या भएको मुलुक भारत, त्यसैले भारतमा जे हुन्छ त्यसले संसारलाई नै असर पर्ने हुनाले यसै पनि महत्त्वपूर्ण भयो। त्यसपछि नेपालको तिनतिरबाट भारतले घेरिएको खुला सिमाना, भारतले आफूले आफूलाई अलिकति असर पर्ने ठान्छ यो खुला सिमाना, भारतलाई असर पर्ने भन्दा नेपाललाई बढी असर पर्छ यो खुला सिमाना। यो कुराको विषय अरू कुनै बेला चर्चा गर्नु पर्ला। त्यसैले पनि नेपाललाई असर पर्ने भएको हुनाले हामीले भारतमा भएको यो निर्वाचनको परिणामले नेपालमा पर्ने असर, नेपालले कुन नजर राख्ने भन्ने कुरा महत्त्वपूर्ण भइहाल्यो। त्यसपछि आयो भारतको नेपालमाथिको हस्तक्षेपकारी एउटा खालको भूमिका। त्यो कारणले पनि भारतमा नयाँ दिल्लीको शक्ति कति उतारमा छ, कति चढावमा छ, विशेष गरी नरेन्द्र मोदीको शक्ति कुन लेभलमा छ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ नै। पहिला हामीले देखेका थियौँ पोलिटिसियन टु पोलिटिसियन हस्तक्षेप हुन्थ्यो, ब्युरोक्रेटिक हस्तक्षेप हुन्थ्यो, डिप्लोमेटिक हस्तक्षेप हुन्थ्यो। त्यसपछि हुँदै गएर गुप्तचरीय हस्तक्षेप हुन थाल्यो, हुँदा हुँदा अहिले आएर आरएसएसको हस्तक्षेप हुन थाल्यो। यो सबैको सन्दर्भमा पनि भारतमा के हुन्छ हामीलाई असर पर्ने नै भयो। त्यसैले पनि हामी पत्रकारहरू निहालेर भारतको गतिविधि हेर्ने गर्छौँ। नरेन्द्र मोदीको हिन्दुत्व राजनीति कता गइरहेछ, योगी आदित्यनाथको उनको राजनीति उतारमा छ कि चढाउमा छ कि उतारमा छ भन्ने कुरा आयो।
त्यसपछि यी सबैका बावजुद नेपालको आफ्नो कूटनैतिक कमजोरी, राजनीतिक कमजोरी, भारतलाई हेर्ने नजर पनि कस्तो छ छैन। हामीले बुझेसम्म नेपालको राजनीतिक कमजोरी मात्रै होइन, नागरिक समाजमा पनि कमजोरी छ। किनभनेदेखि कतिपयले त तपाईँहरू सम्झिनुहुन्छ यो एक्जिट पोलको बारेमा जुन खालको सामग्री नेपाली पाठकलाई पेस भयो, भारतमा भएको एक्जिट पोल चाहिँ नि मुख्यतः गोदी मिडिया जसलाई भनिन्छ, गोदी मिडियाले पस्केको एक्जिट पोललाई चाहिँ नि एकदम सही ठानिकन विश्लेषणको कमजोरी सहित नेपाली जमातलाई पेस भएको हामीले पायौँ केही दिन अगाडिसम्म। कतिपय मैले भनेको कुरा मेरो आफ्नै विचार पनि हो, त्यसैले फेरि दुईजना प्यानलिस्टले मैले भनेको कुरा सँग उहाँहरूको कुरा मिल्नुपर्छ भन्ने पनि छैन, तर मैले चाहिँ कुरा ओछ्याउनाले यति कुरा मैले राखेँ कि नेपालको कूटनैतिक कमजोरी र राजनीतिक कमजोरी छँदैछ, हाम्रो सिभिल सोसाइटीको पनि कमजोरी छ, भारतलाई हेर्ने र भारतलाई कसरी काउन्टेनेन्स गर्ने भन्ने। यसका साथसाथै फेरि हामीसित अहिले हुनुहुन्छ हामीले भन्ने गरेको quote unquote comfortable prime minister, त्यो पनि छँदैछ। अनि अर्को चाहिँ नि नेपालमा धेरै कुराको हामीले विश्लेषण गर्दाखेरि भारतको यति हस्तक्षेप छ कि नेपालमा कि त्यो चाहिँ नि हामी अलग्गै राख्छौँ। यो कोठामा हात्ती छ तर कसैले पनि त्यो हात्तीलाई चाहिँ नहेरिकन छेउको छुचुनहरूलाई हेरेको छ भने जस्तै कसरी विश्लेषण हुनसक्छ, जबकि सबैभन्दा ठुलो प्रभाव पोलिटिकल इम्प्याक्ट नेपालमा हुने गरेको चाहिँ नि नेपालको राजनीतिमा, त्यसको चाहिँ नि हामी चर्चै गर्दैनौँ, खालि यहाँका प्लेयर बिचको मात्रै कुरा ठान्छौँ सरकारको सन्दर्भमा, राजकाजको सन्दर्भमा। यति भनिसकेपछि मैले चाहिँ खालि मेरो तर्फबाट कुरा ओछ्याएको मात्रै हुँ। मेरो सुझाव चाहिँ नि अब हामी कसरी अगाडि बढ्छौँ भन्दाखेरि पहिला निर्वाचनकै परिणामको एनालिसिसको लागि जेबीजीबाट सुरु गर्छौँ, त्यसपछि यसमा त्यो निर्वाचनको परिणामको सन्दर्भमा पनि सुधीरजीले भन्नुभयो हुन्छ। त्यसबाहेक चाहिँ नि जियो पोलिटिकली नेपालमा हुनुपर्ने पर्न सक्ने असरको बारेमा चर्चा गर्छौँ। त्यसपछि यति राम्रो अडियन्स पाइसक्दाखेरि मलाई लाग्छ हाम्रो अडियन्सबाट पनि केही कुराहरू प्रश्न या कमेन्ट, र यति राम्रो अडियन्स छ कि कमेन्टले पनि सही आओस्। हामी अहिले 4:20 भयो, 4:45तिर एन्ड गर्ने विचार गरौँ, त्यसपछि तल चिया र खाजाको बिचमा पनि केही छलफल गर्न सक्छौँ नै। यति भनिकन अब म जेबीजीलाई म पहिला यसरी कुरा ओछ्याइकन प्रश्न राख्छु। तपाईँ आजभन्दा 2 हप्ता 3 हप्ता पुग्न आँटेको र तपाईँले चाहिँ नि त्यो जुन ट्रिप गर्नुभयो सिलगढीदेखि बिहार पुरै र उत्तर प्रदेश हुँदै, त्यति बेला मैले सम्झिन्छु तपाईँले भन्नुभएको कुरा चाहिँ नम्बर 1 चाहिँ नि बिहारको सन्दर्भमा चाहिँ नि धेरै हिन्दुत्ववादी नारा र झन्डाहरू चाहिँ नि सिमाना नजिकै पाउनुभयो, डिप बिहारमा तपाईँले पाउनु भएन, त्यसैले त्यो पनि हामीले विचार गर्नुपर्छ है तपाईँले भन्नुभएको थियो। एक अर्को चाहिँ नि हामी अरूले नबुझेको कुरा तपाईँले हामीलाई बुझाइदिनु भएको थियो कि उत्तर प्रदेश छिर्दाखेरि चाहिँ नि के थाहा भयो भनेदेखि आरएसएस त्यतिको जोसका साथ अहिले बीजेपीलाई सपोर्ट गर्न लागि परेको देखिएन। त्यसको साथसाथै योगी आदित्यनाथ पनि एक लेभलमा अलिकति परै राखिएको जस्तो देखियो या रहन चाहेको देखियो। त्यसका साथसाथै यो इलेक्टोरल बन्ड जो चाहिँ नि ले चाहिँ नि बीजेपीको करप्सनको बारेमा ठुलो सङ्केत थियो, तर त्यसलाई चाहिँ नि अपोजिसनले प्रयोग गर्न नसकेको मैले सम्झेको निचोड यति थियो है। अब अहिले निर्वाचन पश्चात फर्केर हेर्दा तपाईँले के पाउनुभयो तपाईँको विश्लेषण सुनौ। माइक अलिकति नजिकै तान्नु होला।
धन्यवाद सबैलाई, आउनुभएकोमा पनि धन्यवाद छ। यसको पृष्ठभूमि म चाहिँ इन्डिया किन जान चाहेँ भन्दाखेरि चुनाव रिपोर्टिङको लागि कोही पनि गइ नरहेको बेला चाहिँ त्यसमा हेर्नुपर्ने एउटा इस्युज थियो कि 2 वर्ष अगाडिदेखि जब म चुनाव, हाम्रो 2-3 चुनाव भए नि, निर्वाचनमा एकदमै अनपेक्षित परिघटनाहरू देखिए सिमानामा। त्यो कस्तो थियो भन्दाखेरि जसरी मोदी राजमा इन्डियामा एकदमै घृणाको राजनीति हामीले पढेको थियौँ, सुनेको थियौँ, महसुस पनि गरेका थियौँ, त्यस्तै राजनीति हाम्रो सिमानामा देखियो। तर त्यो सेक्युरिटी जुन सुरक्षा संयन्त्रले पनि, राजनीतिक दलले पनि, बौद्धिक वर्गले पनि र त्यहाँका हाम्रा वहाँका पत्रकार साथीहरूले त्यो इस्युलाई चाहिँ उठाउन खोजिराख्नु भएको थियो, तर त्यो भित्रभित्र भुसको आगो जस्तो सल्किरहेको थियो। कहाँसम्म भने मैले रिपोर्टिङ पनि गरेको त्यो बेला दुईटा पक्षको झगडा भइसकेपछि त्यो मस्जिदमा बङ्गुरको टाउको हाल्नेसम्मको धृष्टता गरियो कि त्यो लेभलको घृणाको राजनीतिलाई अभ्यास गरिरहेको देखेपछि केही गडबड छ भनेपछि त्यसलाई अझै बढी गहिरोसित हेर्ने प्रयत्न गरेँ मैले। त्यसपछि धरानमा घटना भयो, धरानमा पनि म गएँ, त्यसको अन्तर्य खुलाउन प्रयत्न गरेँ। त्यसपछि धरान हुँदै मधेस हुँदै नेपालगञ्जसम्म पुग्दाखेरि, कपिलवस्तु हुँदै नेपालगञ्जसम्म पुग्दाखेरि त्यसको एउटा लिङ्क देखिन्थ्यो कि त्यसको पछाडिको कर्ताहरू जसरी हामीले 99 वर्ष अगाडि भारतमा जन्मिएको एउटा संस्थाले जसरी पर्दा पछाडिबाट काम गरिरहेको थियो, त्यो संस्थाको सक्रियता अत्यन्त अत्यन्त बलवान रूपमा पर्दा पछाडिबाट काम गरेको देखियो, जसको हेडक्वार्टर चाहिँ पशुपतिनाथ क्षेत्रभित्र छ कि। त्यो कुरा मैले लेखेँ र हामीले यस्तो त्यसबारेमा हामीले 4-5 वटा कार्यक्रम यस्तै इन्डोर कार्यक्रम पनि चलायौँ। त्यसमा हामीले भन्यौँ एकदमै खतरा छ है देशलाई, यदि यस्तै पारा भयो भने त्यो बोर्डरबाट आएको त्यो राजनीतिले हाम्रो पहाडमा पनि छेदन गर्छ र त्यसले वित्यास पार्छ भनेर हामीले भन्ने प्रयत्न गऱ्यौँ। तर त्यति राम्ररी पिकअप गरेको चाहिँ मलाई लागेन, तैपनि सुन्ने काम चाहिँ भयो। कहाँसम्म भने पूर्व गृहमन्त्रीलाई समेत हामीले भनेको जे काम गरिरहेको छ त्यहाँ एउटा खास खास मान्छेहरू लागिरहेका छन्। धरानमा पनि त्यही मान्छे देखिन्छ, धनुषामा पनि त्यही मान्छे देखिन्छ, जनकपुरमा पनि त्यही मान्छे देखिन्छ, नेपालगञ्जमा पनि त्यही मान्छे गएर भाषण गरिरहेको देखिन्छ। त्यो स्पोन्सर कार्यक्रम भइरहेछ है यो देशमा र हाम्रो सिमानामा, र त्यो डरलाग्दो किसिमको छ भनेर मैले रिपोर्टिङ पनि गरेँ। त्यही कुरा बुझ्नलाई मैले अहिले इन्डियाको चुनाव हेर्न चाहन्थेँ। वास्तवमा त्यसको जुन उताबाट जुन राजनीति हामीले हाम्रोमा आयात गरिँदै थियो, जुन विषाक्त राजनीति, त्यो हेर्न चाहन्थेँ मलाई। यो चुनावमा चाहिँ भइ के रहेछ इन्डियामा। म दार्जिलिङ, सिलगढी हुँदै बिहार, उत्तराखण्ड, युपी र दिल्ली, बिहारमा 16 दिनको त्यो दौड एकदमै अब्जर्भेसन हो त्यो, एकदमै गहिरो गरी त त्यसरी के बुझ्न सकिन्थ्यो र त्यति दिनमा 16 दिनमा। तर 16 दिनमा हेर्दा पनि प्रष्ट देखिन्थ्यो कि योचोटि सत्ताधारी दलले लाख प्रयत्न गर्दा पनि त्यसलाई बहुमत ल्याउन हम्मे हम्मे छ भनेर मलाई चाहिँ फिल भएको थियो। र मैले आजभन्दा चुनावको परिणामभन्दा 2 हप्ता अगाडि नै मैले यस्तै कार्यक्रममा यहीँ एलएमआई केन्द्रमा गरिएको कार्यक्रममा त्यो कुरा बताएको पनि थिएँ। यो कारणले गर्दा भाजपा चाहिँ अहिले 272 पुर्याउन पनि उसलाई हम्मे छ र त्यसको निम्ति त्यसले सङ्घर्ष गरिरहेको थियो भनेको थिएँ। र धेरैले यो कुरा पत्याउनु भएन। नपत्याउनु पर्ने कारण किन थियो भन्दाखेरि भाजपाको नेतृत्वमा जे जे भइरहेको थियो इन्डियामा त्यो असाध्यै, जसरी मोदीले आफ्नो मोदी र अमित शाहले जसरी भारतको पोलिटिकल इन्जिनियरिङ गरिरहेको थियो त्यो एकदमै डरलाग्दो थियो। विपक्षीहरूलाई सबै मुख बन्द गरिरहेको थियो, इलेक्ट्रोल बन्डबाट अकुत सम्पत्ति जम्मा गरिएको थियो, पैसा छेलो खेलो थियो, पैसा जति पनि खर्च गर्न सक्ने अवस्था थियो एउटा पार्टीसँग। विपक्षी दलको बैङ्क खाता रोक्का गरिएको थियो, उनीहरूलाई नाकाबन्दी गरिएको थियो आर्थिक रूपमा। र जति पनि पार्टीहरू थिए, बलवान पार्टीहरू प्रदेशमा, त्यो सबैलाई कमसेकम फोड्ने काम गरिएको थियो र कमजोर पारिएको थियो। र जो जो बोल्छ मिडियालाई पनि आर्थिक नाकाबन्दी गरेर मिडियालाई युट्युबमा जान बाध्य पारिएको थियो अथवा सोसल मिडियामा जान बाध्य पारिएको थियो। त्यस्तो परिवेशमा एक खालको आतङ्क थियो, मान्छे डराउन पनि बोल्न पनि डराइरहेको थिए। तर सर्वसाधारणहरूले चाहिँ त्यो आफ्नो मुद्दामा चाहिँ बोलिरहेको थियो कि यो ठिक गरिरहेको छैन भन्ने। इभन मैले फिल गरेको के भन्दा भाजपाको कार्यकर्तालाई पनि त्यो जुन उसले मोदी राजमा चलिरहेको जुन एकदमै सकिउन राजनीति थियो त्यसलाई मन पराइरहेका थिएन, त्यो प्रष्ट देखिन्थ्यो। उनीहरू भन्थे, अब कसैले मुखर रूपमा भन्थे, कसैले चाहिँ अब आफ्नो सङ्केत गर्थे। त्यस्तोमा एक्जिट पोल आउँछ। हामीले त्यो एक्जिट पोलको नराम्रो पक्ष हाम्रो सन्दर्भमा हामीले हेर्नुपर्छ। त्यसमा हाम्रा साथीहरू पनि नराम्रो गरी चुकेको देख्छु म चाहिँ। त्यो एक्जिट पोल जसरी 2 दिन अगाडि प्रक्षेपण हुन्छ त्यो ठाउँमा, त्यसलाई जस्ताको तस्तै हाम्रो मेन स्ट्रिम मिडियाले पनि क्यारी अन गर्छ कि त्यसमा कुनै प्रश्न गरिँदैन। तर त्यसका पछाडि केही तत्त्वहरू थिए जसलाई हामीले प्रश्न गर्नुपर्थ्यो। एक त भारतमा 10 वर्ष यता जसरी राजनीति चलिरहेको थियो, जुन आतङ्कको सायामा छाया छहारी मुनि जनताहरू बसिरहेको थिए, एक्जिट पोल भनेको तपाईँले भर्खर यहाँबाट भोट दिएर बाहिर निस्केपछि सोधिने प्रश्न हो भन्ने हामीलाई थाहा थियो। त्यस्तोमा कसैले मैले भाजपालाई भोट अथवा कसैले आम आदमीलाई पार्टीलाई भोट दिए, काङ्ग्रेसलाई भोट दिए, समाजवादी पार्टीलाई भोट दिए भनेर हामीले कल्पना गर्न हुन्थेन। त्यो लेभल एक्जिट पोलको हामीले विशेषता र एक्जिट पोलबारे न्यूनतम जानकारी राख्नेले त्यो कुरा चाहिँ ध्यानमा राख्नु पर्थ्यो। हामीले पनि ध्यान राखिएको छैन। त्यो भनेको के भन्दाखेरि हाम्रो सन्दर्भमा पनि भारतलाई हेर्ने, भारतको समाजलाई बुझ्ने र त्यहाँको डाइभर्सिटी सोसाइटीको त्यो जुन संरचना छ त्यसलाई हामीले अङ्गीकार गर्न नसकेको अथवा त्यसलाई बुझ्न नचाहेको भन्ने प्रश्न देखियो। र अर्को कुरा एक्जिट पोलको सामान्य जानकारी हुनेलाई हामीलाई त्यस्तो मेथोलोजी जानकारी हुने हामीलाई के थाहा छ भन्दाखेरि त्यसको स्रोत हुन्छ। मैले अरूले पनि गरेँ त्यो कुराहरू, इन्डियामा पनि गरेँ, मैले पनि हेरेँ। तिनका साइटमा गएर हेर्नुभयो भने त्यो एक्जिट पोल कसरी गरिएका थियो, कति स्याम्पलिङ थियो र त्यो कुन कुन समुदायमा गरिएको थियो, कुन कुन प्रदेशमा गरिएको थियो, त्यसको स्याम्पलिङको साइज के थियो र त्यो मान्छेलाई कस्तो प्रश्न सोधिएको थियो, त्यो केही पनि तपाईँले पाउनु हुँदैन। र एक्जिट पोलको डिरेक्सन तपाईँले हेर्नुभयो भने सबैको एउटै थियो, 340 देखि 400, 340 देखि 400 अथवा 300 देखि 400 को यो जुन अब की बार 400 बारको नारा थियो त्यसलाई ऊ गर्ने, सपोर्ट गर्ने खालिकन तपाईँको एक्जिट पोल प्रश्न देखिन्थ्यो। त्यो हुने बित्तिकै पत्रकारले प्रश्न उठाउनु स्वाभाविक थियो, तर प्रश्न उठेन र हाम्रो सन्दर्भमा नउठेको हुनाले मलाई के लाग्छ भन्दाखेरि भारतलाई हेर्ने कुरा अथवा हाम्रो जुन हामी जति डिपेन्डेन्सी हामी भारतप्रति छौँ, जति त्यहाँको राजनीतिले हामीलाई प्रत्यक्ष रूपमा असर पार्छ त्यसलाई हेर्ने, त्यसलाई विश्लेषण गर्ने र त्यो विश्लेषण गरेर हामीले आफ्नो रणनीति बनाउने कुरामा हामी राजनीतिक नेताहरू त आफ्नो स्वार्थवश चुक्नुभयो होला, तर पत्रकार पनि चुकेको देखियो। यो कुरा मैले यहाँ स्मरण गराउन चाहेँ। म एउटा कुरा भन्छु र त्यो पछि दोस्रो कुरा यो किन जरुरी पनि छ होला भन्दाखेरि भारतसँग 2072 संविधान जारी भएदेखि हाम्रो सम्बन्ध राम्रो छैन भन्ने हामी सबैलाई थाहा छ। त्यो सन्दर्भमा भारतीय चुनावमा हुने परिणतिको हामीले आकलन गर्नुपर्छ भन्ने कुरा हामीले संज्ञानमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। 2072 सालको संविधानपछि बिग्रेको सम्बन्ध यति बाहिरबाट हेर्दाखेरि अहिले पनि प्रधानमन्त्री जानुभयो शपथ ग्रहण कार्यक्रममा, तर त्यो एउटा औपचारिकता मात्र भयो। तर भित्र जुन किसिमको सम्बन्ध हाम्रो दुई देश बिचको छ त्यो त अहिले पनि राम्रो छैन। जुन खालको सिमानाको विवादको कुरा छ, तपाईँले अग्निपथको योजनाको बारेमा हेर्नुभयो भने दुईटा प्रधानमन्त्रीले कुरा गरेकै देखिँदैन। इपिजीको रिपोर्ट अहिले पनि बुझ्न मानिएको छैन। खासमा भन्ने भने 2072 को संविधानलाई अहिले पनि स्वीकारिएको अवस्था छैन। यस्तो परिवेशमा हामीले त्यहाँ हुने निर्वाचनलाई कसरी हेर्ने भन्ने कुरा त हामीले त्यसमा धेरै गम्भीरतापूर्वक सोचेको देखिएन। त्यो पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र मोदी यति बेला हामीले त्यो किन जरुरी छ भन्ने मलाई लागेको भन्दाखेरि हाम्रो सम्बन्ध त छिमेकीको सम्बन्ध बिग्रेको सम्बन्ध बिगार्नको सुधार्नको लागि त हामीले उसको सरकारको त्यहाँको हैसियत के छ, उसको यो चुनावले हैसियत कहाँ झार्छ, कहाँ राख्छ, त्यो अनुसारको हामीले आफ्नो रणनीति बनाउनु पर्ने होला नि त हाम्रो कूटनीतिक रूपमा कुरा गर्नको लागि। त्यसको निम्ति पनि यो जरुरी थियो भन्ने मलाई लाग्दछ। अहिले मोदी हारेको अवस्था, तर भाजपा लगायतका आरएसएसका समर्थकहरूले मोदीलाई जितेको भनेर जसरी एउटा भाष्य तयार गरिँदैछ, हामीले भन्ने, नेपालले भन्ने के भन्दाखेरि मोदी अहिले पनि हारेको। त्यो भनेपछि हामी एउटा कुरामा के एउटा हाम्रो पक्षको मलाई लाग्ने हामी किन बलियो हुन्छौँ भन्दाखेरि तब जब ठुलो छिमेक कमजोर अवस्थामा छ हाम्रो बार्गेनिङ पावर पनि बढ्ने भयो।
त्यो हिसाबले त्यो पनि हेर्नुपर्छ। र त्यसको हारेको कारण चाहिँ मैले त्यतिकै भनेको होइन, मैले जस्तै एउटा म यहाँ यो एउटा टिपेछु मैले 2019मा 50% भन्दा बढी मत पाएर जितेको सिट सङ्ख्या 224 थियो कि भाजपाको। 2019मा 50% भन्दा मत पाएको 224वटा सिटमा उसले जितेको थियो। योचोटि त्यो झरेर 156 सिटमा झरेको छ क्या, होइन। त्यसपछि 19मा 7 सिटमा 70% भन्दा मत ल्याएको थियो 7वटा सिटमा भाजपाले। अहिले पनि 7 सिटमा 70% मतभन्दा बढी मत ल्याउने 7 सिट त्यो यथावत छ। तर 19मा 140वटा सिटमा 50देखि 60% मत ल्याउने 140वटा थियो त्यति बेला, अहिले त्यो झरेको छ, होइन। 2024मा पनि 70% मत पाउने 7 सिट नै छ, तर 70% मतले जित्ने सिट सङ्ख्या 77बाट झरेर अहिले 39 भएको छ कि। भनेपछि भाजपाले जितेको होइन भन्न खोजेको यो हाम्रो एउटा त्यो चुनावी टेक्निकली हेर्दा पनि त्यो देखिन्छ कि 50-60% मध्ये जितेका 100 सिट घटेर 110वटा भएको छ। 50देखि 60%ले हिजो जितेको सिट 140 थियो, योचोटि 110 भएको छ क्या। त्यो मात्रै होइन, मोदी तपाईँले 19को रिजल्ट हेर्नुभयो, मोदी 4,80,000ले जितेको थियो कि बनारसबाट पहिलाको चुनावमा, अहिले जम्मा 1.5 लाखले जितेको छ, होइन। मोदीको नाममा भाजपाले चुनाव लडेको थियो। अहिले मोदीका ग्यारेन्टी भनेर घोषणापत्रमा लेखेर भाजपा चुनाव लडिरहेको थिएन कि पार्टी मोदीलाई अगाडि राखेर भाजपाले अहिले लडिरहेको थियो, होइन। र अब की बार 400 पार पनि त्यो भन्थ्यो। एक अब की बार 400 पार भनेको किन भने त्यो पनि अहिले म भनौँला, त्यसको पछाडिको अन्तरिक के थियो भनेर। तर त्यसरी लडेको प्रधानमन्त्री चाहिँ अहिले हिजो त्यस्तो प्रचण्ड बहुमतले जित्ने उसको मत अहिले खस्केको छ, होइन। अब त्यो भएपछि एउटा तपाईँको के भयो भन्दाखेरि मनोबल उसको तपाईँले बडी ल्याङ्ग्वेज हेर्नुभयो भने प्रधानमन्त्रीको अहिलेको तेस्रोचोटि जवाहरलाल नेहरूलाई बराबरको पद ऊ भयो, प्रधानमन्त्री भयो, तिनचोटि भयो भनेर प्रचार गरिए तापनि उनको मनोबल त्यो खालको देखिँदैन। अहिले पनि उनको बडी ल्याङ्ग्वेज हेर्नुभयो भने हिजो मोदी मात्रै भन्ने वरिपरि कसैलाई पनि राख्थेनन्, आफ्नै पार्टीको पनि अहिले सबै विपक्षी दलकोहरूलाई सँगै ल्याएर एनडिए सरकार भन्न थालेको छ, त्यो प्रष्ट देखिन्छ। र 71 72को त्यो हिजोको शपथ ग्रहण हेर्नुभयो भने हिजो 14मा 45 जना थियो, 19मा 57 थियो, अहिले गठबन्धनको गर्दाखेरि 71 72 जनाको 72 जनालाई चाहिँ तपाईँले साथ लिनुपर्ने अवस्था छ। र कमजोर भएको अर्को पनि कुरा छ, जस्तै कमजोर भएको अर्को कारण पनि के भन्दाखेरि शक्ति हिजो दुईटा 2014मा र 2019मा प्रतिपक्षमा राहुल काङ्ग्रेसको नेतालाई ठुलो दलको हिसाबले प्रतिपक्षलाई मान्यता दिएन, होइन। जबकि संवैधानिक रूपमा त्यो चाहिँ तपाईँको कसको पालामा त्यो नियम बनाएको, त्यो नियमलाई पनि उनीहरूले 10% आएन भनेर दुई कार्यकालसम्म प्रतिपक्ष बिनाको संसद चलाए, होइन। र त्यो मात्रै गरेन, 100-150 जनालाई एकैचोटि पनि निकालिदिए कि 150 जना एकै संसदहरूलाई कारवाही गरे। अहिले राहुल गान्धीले 99 थप एक पनि जोडेपछि 100 सिट सहित, होइन, हिजो 2014मा 44 सिट भएको, 19मा 52 सिट भएको, अहिले 100 सिट सहित संसदमा जाँदैछ। प्रमुख ठुलो सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, के अरे भारतीय काङ्ग्रेस, सरी। त्यसपछि हिजो मात्रै अखिलेश यादवले प्रमुख प्रतिपक्षी दलको नेताबाट राजीनामा दिएर उनी पनि 37वटा सांसद बोकेर संसद छिर्दैछ। दुईजना युवा युपीमा भाजपालाई हराउने दुईजना युवा त संसदमा छिर्दैछन् प्रतिपक्षको रूपमा। त्यस्तै महुवा मोइत्रा भन्ने तपाईँले देखिराख्नु भएको थियो, संसदमा एकदमै प्रखर रूपमा बोल्ने, उनी पनि 29 जना सांसद लिएर उनको पार्टी महुवा जस्तो हिजो कारबाहीमा परेको संसदबाट बाहिर निकालिएको ती पनि जानेवाला छन्, ती पनि एउटा युवा हो। यो तिनवटा युवा त त्यहाँ संसदमा प्रतिपक्षको रूपमा भोलि मोदीको हायलकाल गराउनेवाला छ। कसरी कमजोर हुन्छ भनेको मैले चाहन्छु। त्यसमाथि सबैभन्दा पाका तपाईँले भनेको त्यसमा त्यो पनि छैन, पाका पनि छन्। उतापट्टि इन्डियामा नाइडू जस्तो पाका, के अरे मोदीभन्दा पाका नेता भए जस्तै यता पनि त्यस्ता पाका पनि छन्, जस्तो चाहिँ चारचोटि मुख्यमन्त्री भएको, केन्द्रीय मन्त्री पनि भइसकेका, 10 मध्ये 80% सिट जितेका शरद पवार पनि यता पनि हुनुहुन्छ, जसलाई हामीले रणनीतिक रूपमा त्यहाँ चाहिँ विश्लेषण हुँदाखेरि रणनीतिक कारको रूपमा उहाँलाई बुझिन्छ। त यस्तो प्रतिपक्ष भएको ठाउँमा अब मोदीले हिजोको जुन जुन हामीलाई अप्ठ्यारो पर्ने कुरा मैले अघि भने, जुन विषाक्त राजनीति हाम्रोमा छिराउने प्रयत्न भएको थियो, हिन्दुत्व राजनीति, त्यो चाहिँ कमजोर हुनेवाला छ। अब त 400 पार त संविधान दुई तिहाई बहुमतले संविधान संशोधन गर्ने भन्ने बित्तिकै त्यो जसरी ब्याकफायर भएको थियो इन्डियामा, अब त्यो त परिकल्पनाभन्दा बाहिर गयो, त्यसमा त कुरा गर्नै पर्दैन। संविधान संशोधन हुने त धेरै परको कुरा भयो। अब सरकार कसरी बनाउने भन्ने उनलाई चुनौती भएको बेला चाहिँ हामी चाहिँ माथि पर्ने हाम्रो सम्भावना छ भन्ने मलाई लागेको। हामी किन भन्दा हामीले धेरै चिज भारतसँग डिल गर्नुपर्ने अवस्था छ। हाम्रा जल स्रोतहरू सबै भारतले लग्न खोजिरहेको परिप्रेक्ष्यमा हामीले नक्सा पास संविधान हाम्रो संसदबाट करतल ध्वनिले पास गरेको नक्सामा प्रतिरोध गरिरहेको भारत, 72को संविधानलाई मान्यता नदिएको भारत, त्यो बाहेक अरू धेरै चिज छन् जुन भारतसँग हामीले डिल गर्नुपर्नेछ। इपिजीको रिपोर्टको कुरा गर्नुपर्नेछ। त्यस्तो बेला भारतको अहिलेको सत्ता कमजोर भएको बेला चाहिँ नेपालले कुरा गर्न सक्ने आफ्नो हैसियत बनाएको छ भन्ने मलाई लाग्छ। त्यसको निम्ति पनि यो चुनाव महत्त्वपूर्ण थियो र यो चुनावले जसरी हामीले त्यो बाहेक पनि, त्यो त हाम्रो दुई देशको कुरा भयो, त्यो बाहेक पनि जनस्तरीय कुरा गर्नुभयो भन्दाखेरि भारत जस्तै जस्तै सामाजिक संरचना भएको हाम्रो देश हो, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र त्यही सामाजिक संस्कृतिको जुन ट्र्याक टु सम्बन्ध छ हामीसँग, सामाजिक सांस्कृतिक सम्बन्ध छ भारतसँग, अरू कुनै पनि देशसँग छैन। हाम्रो खुल्ला सिमाना छ। त्यो जस्तो सामाजिक संरचना भएको देशमा एउटा मान्छे बौलाउँदैमा अथवा एउटा दुईटा मान्छे बौलाउँदैमा त्यो सामाजिक संरचना भत्किँदो रहेनछ भन्ने कुरा चाहिँ भारतमा अहिले प्रुफ भएको छ। त्यो कुरा चाहिँ हाम्रो निम्ति पनि ठुलो अमूल्य सम्पत्ति हो। हाम्रो जस्तो देशमा पनि त्यस्तो प्रयत्न गरिने सम्भावना अथवा प्रयत्न गरिने जुन प्रयत्नहरू भएको छ त्यस्तो गर्ने प्रयत्न त्यो हामीले 10 वर्ष ठेक्यौँ। मधेसमा प्रयत्न गरियो, सक्सेस हुन सकेनन्, पहाडमा छिराउने प्रयत्न भएको छ। अस्ति म तपाईँलाई स्मरण गरिहाल्छु, अस्ति एकजना आफूलाई गर्व से कहो म आरएसएसका सदस्य हुँ भन्ने एकजनाले आयोजना गरेको 5 स्टारमा भाजपाको जितको उपलक्ष्यमा आयोजना गरिएको 5 स्टार होटलको पार्टीमा हाम्रा नेताहरू गएको देख्नु भएको छ, तपाईँहरूले बुझ्नु भएको छ कुन कुन नेताहरू जानु भएको छ, कुन कुन पत्रकारहरू जानु भएको छ, कुन कुन बौद्धिकहरू जानु भएको छ। त्यस्ताबाट हामीलाई खतरा छ खासमा। किन भन्दाखेरि मोदी पारिपट्टि हुने मोदीको जुन कमजोरीपना छ त्यसलाई अझै ग्लोरिफाई गर्न, जितेको छ भन्ने भाष्य निर्माण गर्न हाम्रै नेताहरू जसरी लागिरहेको छ, लगाइराख्नु भएको छ, त्यो चाहिँ हामीले उहाँलाई भन्न सक्नुपर्छ कि यो चाहिँ तपाईँहरूले गलत गर्नुभएको छ। हाम्रो सन्दर्भमा तपाईँले बुझ्नुपर्ने डिमार्केसन के हो भन्दाखेरि मोदी चाहिँ भारतमा हारेको छ, मोदी हारेको छ भनेको मैले भने आरएसएसको त्यो लाइन हारेको छ जुन 99 वर्षदेखि ऊ निरन्तर संविधानको विपक्षमा छ, त्यहाँको भारतीय संविधानको लोकतन्त्रको विपक्षमा छ, त्यो हारेको छ र त्यसकै यहाँ शाखा खोलिएको छ र शाखाले जसरी राजनीति गरेको छ अर्काको सार्वभौम देशमा आरएसएस शाखा मुख्यालय पनि खोलेको छ र जसरी राजनीति गरिरहेको छ त्यो चाहिँ अर्काको देशमा सार्वभौम देशमा आएर जसरी राजनीति गरिरहेको छ त्यो चाहिँ त्यसलाई बलियो हुन दिनु हुँदैन।
तपाईँले भन्नुभयो आरएसएसले शाखा खोलेको छ।
तपाईँ जस्तोहरूको व्यवहारले बलियो हुन्छ भन्ने उनीहरूलाई स्मरण गराउनुपर्छ। किन भन्दाखेरि आरएसएसको राजनीति भारतमा हारेको छ अहिले।
त्यही भएर यस्तो चिजहरूलाई चाहिँ हामीले विश्लेषण गऱ्यौँ भने, चुनावलाई त्यसरी हेऱ्यौँ भने हामी ठिक ठाउँमा हुन्छौँ र भोलि वार्ताको टेबलमा बस्दाखेरि तपाईँको कन्फिडेन्ट लेभल चाहिँ हाई हुन्छ भनेर हामीले उहाँहरूलाई सम्झाउनु पर्यो, बताउनु पर्यो, लेखेर भन्नु पर्यो। सञ्चारकर्मीले चाहिँ त्यो पहलकदमी गर्नुपर्छ भन्ने मलाई लाग्छ। इन्डियामा सञ्चारकर्मीले अहिले मेन स्ट्रिम मिडियाबाट किक आउट भएका सञ्चारकर्मीले पनि धेरै यस्तो खालको भूमिका बनाउन भूमिका खेलेको हुनाले त्यो हामीले बुझ्नुपर्छ।
Thank you जेबीजी। मलाई लाग्छ हामीले यो कार्यक्रम आयोजना गरेको पनि कारण के हो भनेदेखि एउटा पोजिसनिङ त हुनु पऱ्यो नि, यता र उता सबैतिर सबै कुरा हेरेर अनिखेरि आफ्नो पोजिसन नबनाउने भए त अर्थ पनि भएन। र जेबीजीले भर्खर भन्नु कुरा मलाई एकदम घट लाग्यो कि अब हामीले भारतमा त्यत्रो चेन्ज भएको छ, त्यो एनालिसिस हामीले नगर्ने हो भनेदेखि र आरएसएसको राजनीतिले एक्चुअली हारेको हो भन्ने तपाईँको बुझाइ यो सही हो भनेदेखि त त्यो कुरा त प्रचारमा आउनु पर्यो, ताकि नेपालका राजनीतिज्ञहरू भारतसँग डिल गर्दाखेरि अलिकति भए पनि बलियो ढाड लिएर बस्नु पर्यो नि त। तर यदि हाम्रो भाष्य चाहिँ नि एक्चुअली प्रधानमन्त्री तेस्रोपट्टि भएकै हो, उत्तिकै पावरफुल छन् भन्ने हो भनेदेखि त हाम्रो फेरि रियाक्सन उही नै हुन्छ। त्यसको लागि पनि धन्यवाद। अर्को कुरा तपाईँले एन्डमा भन्नुभएको कुरा मलाई गत लाग्यो। अर्को पनि धेरै कुरामध्ये एउटा चाहिँ नि नेपालमा पनि मोदी जस्तै गरिकन कोही अगाडि बढ्न सक्छ भनेदेखि समाज उस्तै उस्तै नै हो र मिडिया त इन्डियामा त गोदी मिडिया भनेर धेरै बिग्रिया छ नि है, त्यही पनि पब्लिकले सिचुएसनलाई बचायो। मेरो विचार चाहिँ नि पब्लिकलाई पनि सुसूचित गर्ने पत्रकार पनि नेपालमा चाहिँ नि गोदी मिडिया जस्तो अगाडि नबढोस् भन्ने पनि एउटा एक किसिमले उहाँले सचेत गराउनु भएको हो, ताकि यसरी नै एकदम एक्सट्रिममा डिलतिरै लिएर जाने, संविधानको कुरा होस्, अन्तर सामुदायिक सम्बन्धको कुरा होस्, डिलतिर लिएर जाने राजनीतिज्ञ कोही आयो भनेदेखि उसलाई सुरुमै चेक गर्न सकियोस् भन्ने कुरा पनि यो निर्वाचनले, भारतको निर्वाचनले नेपाललाई केही देखायो भन्ने कुरा। थप दुईवटा कुरा मात्रै म थपु जेबीजीलाई। एउटा चाहिँ नि जति इन्डियाले जित, एनडिएले भन्नु पर्यो अब अहिले आएर, तर नत्र त मोदीकै जित, त्यो पनि कसरी जित्यो भनिन्छ भनेदेखि CBI, election commission, enforcement directorate, RBI, tax department सबैलाई प्रयोग गरेर मोदी गोदी मिडियालाई प्रयोग गरिकन त्यति पनि जति आयो त्यो त्यताबाट आएको भनिन्छ नि, त्यसमा तपाईँको राय?
त्यति गर्दा पनि जितेन क्या, त्यति गर्दा पनि त्यो मात्रै होइन, त्यो अरू जस्तै दुई तिन ठाउँमा त तपाईँको चुनाव पनि उ गरे नि त, कब्जा गर्ने प्रयत्न गरे, त्यति गर्दा पनि जितेन भनेपछि त जनमत भनेको त जनमतै हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले पनि स्थापित गर्यो के जनताको भर्डिक्ट चाहिँ तपाईँको जतिसुकै।
त्यति गर्दा पनि जित्यो।
फेरि एउटा कुरा त अर्को हामीले बिर्सनु हुँदैन, 70 वर्षदेखि जुन देशमा लोकतान्त्रिक अभ्यास भइरहेको छ, जुन देशमा उसले स्वतन्त्रतापूर्वक बाँचिरहेको छ, त्यस्तो देशमा यस्तो जतिसुकै त्यो सत्ताको संयन्त्रहरू बलियो भए पनि त्यो टिक्दो रहन्छ, अथवा जनता उसले अधिकार पायो भने जनताले त चेक एन्ड ब्यालेन्स गर्दो रहेछ भन्ने चाहिँ यो प्रुफ।
ओके, thank you. अब मलाई लाग्यो एउटा कुरा, यो अन्तिम क्षणमा जो नरेन्द्र दामोदर दास मोदीको चाहिँ नि जुन भाष्य चेन्ज भयो नि, सायद उसलाई चाहिँ नि वास्तविक एक्जिट पोल थाहा थियो जो गोदी मिडियालाई थाहा भएन, र उसले जसरी एकैचोटि चाहिँ नि मर्ता क्या न कर्ता भने जस्तै गरिकन चाहिँ नि घृणाको राजनीति भाषण भाषणमा आए नि, त्यस्तो त्यो अवस्थामा चाहिँ नि नेपाल पुग्दैन जस्तो लाग्छ मलाई कुनै पनि बेला पनि, तर कहिले पनि नपुगोस् पनि भन्नुपर्ने हुन्छ। किनभनेदेखि डिटेल त हामी सबैले टेलिभिजनबाट सोसियल मिडियाबाट सुनेकै हौँ। मोदीले जुन खालको शब्द प्रयोग गर्यो कि हाम्रो छिमेक भारतको त्यत्रो ठुलो मुलुकको प्रधानमन्त्रीले त्यसरी बोल्ने हो, निर्वाचन जतिकै खतरामा उनी आफूलाई परेको महसुस गरे पनि भन्ने कुरा पनि हाम्रो विचार चाहिँ यसमा प्रश्न हुनुपर्छ। अब सुधीरजीलाई म मेरो प्रश्न होइन कि आफूले नै अब जुन निर्वाचन परिणाम आयो त्यसले नेपाल भारत सम्बन्धलाई के खालको असर पार्छ, भू राजनीतिको पनि तपाईँ चाहिँ नि एउटा अध्येता भएको नाताले।
हस्, thank you दाइ। सबैलाई नमस्कार। यहाँ यसो अनुहार हेर्छु, सबै गण्यमान्य आफ्नो आफ्नो क्षेत्रमा एकदम धेरै विशेषज्ञता हासिल गर्नुभएको, जिम्मेवारीमा रहनु भएकोहरू हुनुहुन्छ। म एउटा अब्जर्भरको रूपमा मात्रै नेपाल भारत सम्बन्धको र एउटा पत्रकारको रूपमा बुझेको कुराहरू अलिकति राख्ने हो। मलाई थाहा छ योभन्दा कतिपय आस्पेक्टमा तपाईँहरू जानकार हुनुहुन्छ। झट्ट हेर्दाखेरि मलाई अलिकति पछाडि फर्केर हेर्दाखेरि वास्तवमा ग्राउन्डको जति कुरा हो, अहिलेको भारतीय राजनीतिको, भारतीय निर्वाचनले ल्याएको परिणामको जुन ग्राउन्डको स्थिति हो र चुनाव अगाडि के थियो भन्ने कुराको सबै वास्तवमा जेबीजीले क्लियर गरिसक्नु भएको छ। एक हिसाबले वास्तवमा यो आजलाई पुरा गर्दा पनि हुने हो कि यो हाम्रो कुराकानी होइन। तर नेपाली आस्पेक्टबाट हेर्दाखेरि, नेपाल र भारतको सम्बन्धको हिसाबले हेर्दाखेरि चाहिँ अलिकति पछाडि फर्किनुपर्छ जस्तो मलाई लाग्छ। हामीले खास गरी 2014मा हेऱ्यौँ भने जब मोदीको पहिलोचोटि उनी प्रधानमन्त्री बनेका थिए त्यति बेला एक ढङ्गले नेपाललाई उनले अलिकति प्राथमिकतामा राखे जस्तो पनि देखिन्थ्यो। खासमा जानलाई उनी भुटान गए, तर तपाईँहरूले ख्याल गर्नुभयो होला भुटानको संसदमा बोल्दा पनि उनको दुईचोटि त्यो टङ स्लिप भएको होला, तर नेपाल नेपाल भनेर आइरहेको थियो कि त्यो दिमागमा नेपाल थियो कि जस्तो लाग्ने। अनि उनको पहिलो एप्रोच पनि काठमाडौँ आउँदाखेरि जुन हिसाबको एप्रोच उनले अलिकति अप्नाए, यद्यपि नयाँ कुरा केही पनि थिएन, तर भारतीय प्रधानमन्त्रीको मुखबाट जुन ढङ्गको यहाँको जनताले सुन्न चाहेको जस्तो ल्याङ्ग्वेज जसरी आयो संसदमा बाहिर होइन, एक ढङ्गले वाहवाही पनि पाएको हो। सबभन्दा मोस्ट पपुलर मान्छे पनि त्यति बेला काठमाडौँमा भन्ने हो भने मोदी नै भएको थियो होला होइन। तर त्यो एक वर्ष पनि टिकेन नि त्यो स्थिति होइन। त्यहाँनिर हामीले अलिकति हिन्ट के पाएको थियौँ पब्लिकली, त्यो हिन्ट अथवा त्यो पर्सेप्सन के इन्डियन साइडबाट डेभलप गरिरहेको थियो भने यो बिचमा चाहिँ खास गरी 2062-63 पछि जुन खालको स्थिति नेपालमा भयो, नेपाल पनि एउटा अस्थिर संविधान बनाउन नसकेर दुई दुईवटा संविधान सभा बनाउनु परेको स्थिति थियो, लामो सङ्क्रमणबाट गुज्रेको छ, तपाईँहरूलाई थाहै छ। त्यो अवस्थामा एकदमै इन्डियाको खास गरी सेक्युरिटी इस्टाब्लिसमेन्ट र ब्युरोक्रेसीले जुन कन्ट्रोल नै गर्यो, माइक्रो म्यानेज गर्यो र यहाँको हाम्रो नेताहरू सबैजना त्यसबाट डोरिने खालको जुन अवस्था छ, त्योभन्दा अलिकति माथि उठेर पोलिटिकल इन्टरभेन्सन हुन्छ र पोलिटिकल लेभलको रिलेसन भएपछि कतिपय रिजल्भ नभएका कुराहरू रिजल्भ हुन्छन् भन्ने आशा पनि अलिअलि भएको थियो र उनले त्यो कता कता त्यो मेसेजिङ पनि गर्न चाहेका थिए, तर त्यो मेसेजिङ सत्य साबित भएन होइन। किनभने एक वर्षपछि, एक दुई वर्षपछि, एक वर्षपछि नै संविधान जारी गर्दाखेरि भारतले त्यसलाई स्वीकार्न सकेन, प्लस त्यो पछि ब्लकेड भयो, तपाईँहरूलाई थाहा छ। र त्यो पछि कन्टिन्यू हेर्ने हो भने मोदीको कार्यकालमा वास्तवमा त्यो पछि म के भन्छु भने सेक्युरिटी, ब्युरोक्रेसी र पोलिटिकल इन्डियाकोमा यद्यपि उनीहरूकोमा प्राय कन्भर्जेन्स नै हुन्छ, त्यसमा हाम्रो जस्तो यता र उता खालको नीतिहरू हुने भएन होइन, तर त्यो कन्भर्जेन्स झन् बढेको देखियो। र त्यसमा एउटा एलिमेन्ट भनेको थपिएको इन्डियाको नेपालको पोलिसी। यद्यपि अहिले हामीले जति विश्लेषण गरिरहेछौँ मोदी कमजोर हुँदा अथवा शक्तिशाली हुँदा इन्डियाको फन्डामेन्टल पोलिसी नेपालप्रतिको नीति चेन्ज हुन्छ त भन्ने एउटा ठुलो प्रश्न छ नि त, हाम्रो अगाडि पनि छ। मोदी राजनीतिक रूपले कमजोर भयो हुन् तर फन्डामेन्टल कुराहरू चेन्ज हुन्छ त भन्ने प्रश्न होला, त्यसमा हामी छुट्टै डिबेट गरौँला अथवा अहिले सन्दर्भ आयो भने कुरा गरौँला होइन। तर त्यसमा कसरी त्यो कुरालाई हेर्न सकिन्छ भने मोदी आएपछि केही एकदमै भइरहेको नेपाल र भारतको सम्बन्धमा जुन 50sदेखिको धेरै कुराहरू अनरिजल्भ पनि छ, त्यसमा केही नयाँ चिजहरू थपियो क्या, भट्टाभट थपियो, त्यो चाहिँ हामीलाई अहिले पनि बर्डन छ। जस्तो एउटा त जस्तो अब अहिले रिजल्भ हुन्छ त उनी कमजोर हुँदाखेरि भन्ने कुरा त यो हिन्दुत्वको कुरा हो, तर म हिन्दुत्वको कुरालाई चाहिँ अझै ब्रोड उसमा के लिन्छु भने हिन्दुत्वभन्दा पनि इन्डियन साइडबाट कल्चरल एसिमिलेसनको खालको एउटा एप्रोच अप्नाएको देख्छु कि मैले। र त्यो कल्चरल एप्रोच एसिमिलेसनको एप्रोच चाहिँ धर्ममा मात्रै सीमित छैन। हामीले जुन खालको कल्चर अहिले एडप्ट गर्न थाल्यौँ, यद्यपि यो एकदमै सुनियोजित हो, एकदम प्लान्ड हिसाबले गरिया हो भनेर म दाबी गर्दिनँ, त्यो होइन होला पनि होइन। तर यसो हेर्ने हो भने इन्डियन कल्चर र हाम्रो कल्चरमा एकदमै धेरै समानता चाहिँ यो केही वर्षपछि ह्वात्तै बढेको छ होइन। यसमा बलिउडको पनि होला, इन्डियन सिरियलको होला, अरू अरू कुराले पनि होला, तर यो कुराहरू बिहादेखि लिएर हाम्रा चाडपर्वदेखि लिएर धेरै कुराहरूमा यो कुराहरू हुन थालेको छ। अब यसको यो विषयको विज्ञहरूले, एकाडेमिक फिल्डमा काम गर्ने मान्छेहरूले अझै खदिलो गरी गहिरो गरी बताउन सक्नु होला होइन। तर मलाई कता कता के लाग्छ भने त्यसको एउटा पार्टको रूपमा धर्मको कुरा आएको हो र हामी एउटै हौँ भन्ने भाव, सांस्कृतिक रूपले सबै एउटै हौँ हामी भनेपछि त्यहाँ पोलिटिकल चिज त एकदमै माइनर भएर जान्छ होइन। भनेपछि पोलिटिकल इन्टिटीकै कुरा पनि कल्चरल्ली एउटै हो भन्नु हुने बित्तिकै तपाईँको पोलिटिकल आइडेन्टिटीको पनि एउटा प्रश्नमा हुन्छ। मलाई लाग्छ त्यो एउटा ब्रोड न्यारेटिभ चाहिँ डेभलप गर्न खोजिएको हो यो बिचमा होइन। अब यो न्यारेटिभको स्रोत को हो त भन्दाखेरि त्यो स्रोतलाई इन्डियाको एमइएले, इन्डियाको पिएमओले अथवा इन्डियन इस्टाब्लिसमेन्टले एडप्ट गर्यो, तर त्यसको स्रोत भनेको चाहिँ आरएसएस हो, जसको बारेमा उहाँले अघि राम्ररी भन्नुभयो होइन। र आरएसएसको अथवा बीजेपीको जुन डक्ट्रिन हो त्यो र इन्डियाको इस्टाब्लिसमेन्टको बिचमा एउटा कन्भर्जेन्स यो बिचमा भयो होइन। मैले यसलाई कहाँनिर जोड्न खोजेको भने हिन्दुत्व भनौँ अथवा कल्चरल एसिमिलेसनको कुरा भनौँ, यो चिज चाहिँ 2014 पछि थपिएको चिज हो नेपालमा होइन। त्योभन्दा अगाडिको इन्डियाको पोलिसीमा यो चिजहरू धेरै धेरै प्रतिबिम्बित हुँदैन थियो, त्यो चिज अहिले थपिएको छ। अब त्यसको ल्यान्डिङ कसरी हुन्छ त भन्ने कुराहरूमा, किनभने हामी चाहिँ अलिक बढी नै किन तरङ्गित हुन्छौँ भन्दाखेरि हाम्रो आफ्नै एप्रोच धेरै नहुनेछ कि हाम्रै नेताहरू नै हेर्ने हो भने यो बिचमा यो अघि मैले भनेको कुराहरूमा यति धेरै भयो कि हुँदा हुँदा प्रचण्ड जसले जुन खालको राजनीति गरेर आए, कम्युनिस्ट राजनीति अथवा माओवादको होइन, गएर गेरु वस्त्र लाएर उहाँले पुरै क्याबिनेट नै लगेर त्यहाँ पुरै बस्नु पर्यो नि त। पर्सनल आस्थाको कुरा हुनसक्छ, तर उहाँले पब्लिकली जुन खालको कुरा राख्दै आएको हो त्योभन्दा ठ्याक्कै अपोजिट भयो नि त त्यो त। त्यसले गर्दाखेरि र हाम्रो पोलिटिकल पार्टीहरूले यो चिजलाई एक्सेप्ट गर्न सकेको होइन, कुनै पनि पोलिटिकल पार्टीले होइन भित्रैबाट, तर उनीहरू बहकिँदै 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 गइरहेका थिए नि त। त्यसले गर्दाखेरि यो चिजहरूमा हामीले कति अब इन्टरभेन गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो आत्मविश्वासमा, हाम्रो तयारीमा, धेरै कुराहरूमा, हाम्रो कुटनीतिमा निर्भर होला। अब यसलाई यसरी फर्केर हेर्दाखेरि चाहिँ एउटा यो चिज हिन्दुत्वको अथवा कल्चरल एसिमिलेसनको चिज यो बिचमा थपियो, यो चिज कसरी जान्छ भन्ने एउटा पार्ट छ। तर त्यो बाहेक हामीले अरू चिजहरू नै हेर्ने हो भने खास गरी समस्याहरू दुईटा देशको सम्बन्धमा एकदमै थपिँदै गयो नि त। एउटा संविधानकै कुरामा उनीहरूले बोक्रे बोक्रे हिसाबले अहिले संविधानलाई स्वीकारेको देखिन्छ होइन। हाम्रो प्रधानमन्त्री उहाँ गइराख्नु भएको छ, उताको प्रधानमन्त्री आइराख्नु भएको छ, आउजाउ भएको छ, तर उनीहरू त्यो नोटेड भन्ने शब्दबाट धेरै माथि उठ्न सकेको देखिँदैन अहिले पनि। हामीले एकदमै सूक्ष्म हिसाबले जोइन्ट यो संयुक्त विज्ञप्तिहरू हेऱ्यौँ, वक्तव्य हेऱ्यौँ अथवा अरू डकुमेन्टहरू हेऱ्यौँ भने इन्डियन साइडबाट एटलिस्ट त्यो चिजलाई गरेको देखिँदैन। कहिले काहीँ त कस्तो पनि देखिन्छ भने त्यो चिजलाई अलिकति इम्फेसिस दिएर हाल्न खोज्दाखेरि संयुक्त वक्तव्य पनि निकाल्न नसकेको अवस्था पनि छ हाम्रो प्राइम मिनिस्टरको इन्डिया भिजिटमा होइन। त्यसले गर्दाखेरि यो चिजलाई उनीहरूले एउटा मौकामा यो चिजलाई कुनै ढङ्गले रिभर्स गर्न सकिन्छ कि भन्ने खालको हेरेको छ र यहाँभित्रको हाम्रो पोलिटिकल डिफरेन्सेसले गर्दा पनि त्यो चिजलाई खेल्न सकिन्छ कि भनेर उनीहरूले हेरेको देखिन्छ। दोस्रो, अब ब्लकेड नाकाबन्दी जुन लगाइयो होइन, अब नाकाबन्दी अब बीजेपी अथवा आरएसएसलाई मात्रै हामीले ब्लेम गर्न मिल्दैन, कङ्ग्रेसको गभर्मेन्ट हुँदा पनि लागेको छ होइन। अझ मलाई लाग्छ यो चारवटा नाकाबन्दी भयो होला नेपालमाथि, त्यसमा धेरैवटा त कङ्ग्रेसकै टाइममै लागेको छ होइन। तर यो नाकाबन्दीले पनि एउटा सम्बन्धलाई धेरै ठुलो बिथोल्ने र त्यो धङधङ्गी त अहिले पनि त हाम्रो पार हुन सकेको छैन होइन, त्यो खालको स्थिति भयो। त्यो पछिको तपाईँले यसो हेर्नुहुन्छ भने नक्साको प्रोभोकेसन जसरी झट्ट हेर्दाखेरि हामीले लिम्पियाधुरासम्म क्लेम गरेर एउटा नक्सा निकाल्यौँ भन्ने कतिपय इन्डियन मिडिया, इन्डियन कमेन्टेटरमा त्यो देखिन्छ, तर एक्ज्याक्टली प्रोभोकेसन चाहिँ नेपालबाट भन्दा पनि पहिले दिल्लीबाटै भएको थियो नि त। उनीहरूले जुन रूपमा नक्सा जारी गरे र जुन ढङ्गको नक्सा आएपछि त्यसको रियाक्सनको रूपमा आफ्नो पोजिसन, हामीले पोजिसन क्लियर गरेका थिएन। हाम्रो मलाई लाग्छ अब यहाँ पूर्व परराष्ट्र सचिव पनि हुनुहुन्छ, हाम्रो बाइलेटरल जुन मेकानिजमको मिटिङहरूमा मलाई लाग्छ लिम्पियाधुराको जुन क्लेम हो त्यो हामीले क्लेम गरि नै राखेको थियौँ, तर त्यसलाई पब्लिकली नक्साको रूपमा त्यसरी ल्याएको थिएनौँ, त्यो पोजिसन एउटा गरियो होइन। यो एउटा अब मेजर इस्युको रूपमा अर्को आयो, यो पनि मोदी कालमै बढेको चिज हो र प्रोभोकेसन उताबाट भयो भन्छु म। दोस्रो चाहिँ अब जुन अग्निपथको जुन पोलिसी इन्डियाले ल्यायो, अग्निपथले गर्दाखेरि अब यद्यपि यसले हामीलाई कति हार्म गरेको छ भन्ने हुनसक्छ, तर अग्निपथ पछि इन्डियाको आर्मीमा नेपालको रिक्रुटमेन्ट, नेपालबाट हुने रिक्रुटमेन्ट रोकिया छ सम्भवतः अहिलेसम्म होइन। अब यो चिज कसरी रिजल्भ हुन्छ? यो चिज झट्टै हेर्दा पोलिटिकल एरेनामा ठुलो चिज नलाग्ला हामीलाई, हामी यहाँ हुने गफगाफमा पनि धेरै नलाग्ला, तर जनस्तरमा जुन एउटा यसको जुन इम्प्याक्ट छ, धेरै ठुलो इम्प्याक्ट छ होइन। अब यो हामीलाई भन्दा बढी उनीहरूलाई होला, हुन त अब रिपोर्टमा पनि आइरहेको थियो, अहिले पनि इन्डियाको प्रेसिडेन्सियल अफिसमा गोर्खा आर्मीकै सेक्युरिटी यो अहिले गरिरहेछन्, दिइरहेछन् होइन, उनीहरूको लागि त्यो इम्पोर्टेन्स होला। यो चिज कसरी रिजल्भ हुन्छ, यो पनि नयाँ, यो किन ल्याएको भन्ने कुरा पनि धेरै क्लियर छैन। यो अग्निपथ पनि मोदी कालमै आएको चिज हो जसले हाम्रो दुईटा देशको सम्बन्धलाई तरङ्गित गरिरहेको छ। र इपिजीको कन्सेप्ट, निलाम्बर सर यहीँ हुनुहुन्छ, पहिले इभल्भ भए पनि बाबुरामजी प्रधानमन्त्री भएको बेला, मनमोहन सिंहकै बेलामा भएको भए पनि यसलाई इम्प्लिमेन्ट मोदी कालमा भएको होइन। तर त्यो एउटा कमिटमेन्ट सहित जुन बाइलेटरली एउटा कन्सेन्ससबाट गरेको डकुमेन्टलाई मानिन्छ भनेर जुन खालको एउटा कन्सेन्ससबाट अगाडि बढेको चिज र कन्सेन्ससबाटै डकुमेन्ट तयार भइसकेपछि पनि जुन हिसाबले इन्डियन साइडले एक्सेप्ट त्यसलाई गर्न सकिरहेको छैन, यो पनि एउटा अर्को तनाव थप्ने चाहिँ एउटा कारकको रूपमा रहिरहेछ। र यो चाहिँ एउटा एक ढङ्गले हेर्नु हो भने इपिजीलाई हामीले त समाधान गर्ने, 1950को सन्धिदेखिको जति प्रब्लमहरू छ रिजल्भ गर्ने, र त्यो फेरि बिर्सिन के हुँदैन भने जब इन्डियाले कोर्स करेक्सनको हिसाबले, कोर्स करेक्सन भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर नाकाबन्दी पछि बिग्रेको छवि सुधार्ने हिसाबले त्यो फेजमा चाहिँ उसले इपिजीलाई स्वीकारेको थियो होइन। तर त्यसलाई नै एउटा प्रब्लमको रूपमा अहिले एउटा विवादको रूपमा चाहिँ इन्डियन साइडले देखाउन खोजेको छ इपिजी आफैलाई पनि। त्यसले गर्दाखेरि एकपछि अर्को चाहिँ यो चिजहरू थपिँदै आएको छ। र सबैभन्दा मेजर चाहिँ मलाई अहिले के लाग्छ भने यद्यपि इन्डियनहरूको अहिले उनीहरूको तरिका हेर्ने हो भने यो खालको इपिजी भन्नुहोस्, अग्निपथ भन्नुहोस्, अग्निपथलाई त नभनौँ, तर खास गरी हाम्रो कन्सर्नको कुरा भन्ने हो भने संविधानको कुरा, नाकाबन्दीको कुरा अथवा इपिजीको कुराहरूले हामीलाई सिधै नै हानेको छ होइन। र नक्साको कुरा अथवा मेजर पोलिटिकल जति इस्यु छ इन्डियन साइड अहिले कुरा गर्न तयार देखिँदैनन् बाइलेटरल मिटिङमा पनि। र हाम्रो कमजोरी के भइरहेछ नेपाली साइडबाट भने हामीले त्यो कुरालाई पनि पुस गर्न सकिरहेको छैनौँ। र इन्डियन साइडले पोलिटिकल जति हाम्रो इस्युज छ, मेजर इस्युजहरू जो छ त्यसलाई यथास्थितिमा राख्ने, तर इकोनोमिक इन्गेजमेन्ट बढाउने होइन। आर्थिक हिसाबले हेर्ने हो भने चाहिँ एकदमै धेरै इन्गेजमेन्ट बढाएको छ। हामीले बिजुली दिइरहेछौँ, बिजुली कुन शर्तमा कसरी दिइएको छ, त्यहाँ पानीको बाँडफाँडका कुरा के छन् भन्ने तमाम कुराहरू होलान् डिबेटका विषय। तर इकोनोमिक इन्गेजमेन्ट बढ्न आफैमा एउटा पोजिटिभ नै कुरा होला, तर इकोनोमिक इन्गेजमेन्टमा मात्रै उसको जोड छ होइन। र त्यो कन्डिसन नै जस्तो के छ भने नन पोलिटिकल मात्रै इन्गेजमेन्ट बढाउने भन्ने, यो चाहिँ फेरि हाम्रो हितमा मात्रै छैन, हाम्रो हितमा छैन होइन, यो एउटा छ। र मलाई सबभन्दा एउटा लागिरहेको चाहिँ यो बिचमा के हो भने पोलिटिकल लेभलमा हेर्ने हो भने यो खालको एउटा हाम्रो सम्बन्ध अझै अझै चिसिँदै, मुद्दाहरू थपिँदै थपिँदै, जति मुद्दा कम भयो दुई देशको सम्बन्ध, यसको अर्थ त हाम्रो दुई देशको सम्बन्ध त सुधार होस्, राम्रो होस्, स्मुथ होस् भन्ने नै हो नि त। हाम्रो दुश्मनी भइरहोस्, दुश्मनी बढोस् अथवा दुश्मनीको लेभलमा पुगोस् भन्ने त सोचाइ कसैको होइन नि त, सायद दिल्लीको पनि होइन होला, काठमाडौँको पनि होइन। तर त्यो खालको मुद्दाहरू थपिने भएको छ। र सबभन्दा डेन्जरस अर्को मैले के देखिरहेको छु भने जनस्तरमा सम्बन्ध बिग्रिरहेको छ। मैले अघि इन्डिकेट गरेको अग्निपथको कुराले मलाई लाग्छ एउटा ठुलो तब्कामा नेपालभित्र त्यसले नेगेटिभ बढाइरहेको छ इन्डियन साइडको बारेमा। भने अर्को चाहिँ के छ भने यो नाकाबन्दी लगायत जुन खालको एप्रोचहरू इन्डियाले लिइरहेको छ त्यसले चाहिँ एउटा भारत विरोधी जनमत पनि फेरि ह्वात्तै बढायो नि त। 45 सालको नाकाबन्दी भएको कुरा त अहिलेको पुस्तालाई त थाहा थिएन नि त, तर नयाँ पुस्तालाई उसले फेरि त्यो हिसाबले एन्टी इन्डियन उसमा बढाउने हिसाबले जुन लग्यो होइन, त्यो एउटा बढ्यो भने इन्डियामा एउटा के थियो भने इन्डियामा कहिलेकाहीँ दिल्लीको एप्रोचहरू रङ हुँदा हुँदै पनि दिल्लीको इन्डियाको जनस्तरमा चाहिँ एक खालको नेपालप्रति जहिले पनि सद्भाव नै जस्तो देखिने क्या, नेपालप्रति धेरै नेगेटिभ हुने थिएन। तर तपाईँले केही वर्ष यता हेर्नु हो भने नेपाल चाहिँ तपाईँ त्यहाँ हेर्नु, ट्याक्सीमा हिँड्नुभयो, काहीँ जसलाई पनि कमन मान्छेलाई सोध्नुभयो भने नेपाल त चिनले खाइसक्यो भन्ने एकदमै पर्सेप्सन आउँछ होइन। मैले ट्रायल पनि गरेको छु धेरैचोटि। त्यो खालको पर्सेप्सन जुन चिनको इन्गेजमेन्ट नेपालमा डेफिनेटली बढेको छ, हस्तक्षेप पनि बढेको छ, जसरी इन्डियाले जुन खालको गल्तीहरू गर्थ्यो चिनले पनि त्यो गरिरहेको छ अहिले होइन। तर त्यसको अर्थ नेपाल एकदमै चाइनिज फोल्डमा त गएको होइन नि, तर जुन खालको पर्सेप्सन खास गरी जनस्तरमा त्यहाँ बढाइएको छ र त्यो इन्डियन मिडियाको पनि धेरै हदसम्म यसको रोल होला, तर सँगसँगै पोलिटिकल लेभलबाट अथवा ब्युरोक्रेटिक लेभलबाट पनि अलिकति कतिपय कुराहरू चुहाइएको र एक्जाजरेट हिसाबले चुहाइएको कारणले भएको हो। र यो मलाई चाहिँ एउटा के लागिरहेछ भने नेपालमा डेभलप भएको यो खालको पर्सेप्सन र भारतको जनस्तरमा पनि यो खालको चिज चाहिँ जुन बढिरहेको छ यो चाहिँ अलिक अलार्मिङ छ क्या। यो जनस्तरमा सम्बन्ध बिग्रिनु भने चाहिँ त्यति राम्रो इन्डिकेसन होइन मलाई भन्ने लाग्छ होइन। मोरलेस मैले यसो झट्ट हेर्दाखेरि देखेको अब्जर्भेसनहरू यही हो, केही छ भने सोध्नु होला।
Thank you. म एउटा सोधिहाल्छु सुधीरजीलाई, त्यसपछि चाहिँ नि फ्लोर ओपन गर्छु कमेन्ट्स या क्वेसन्सको लागि। तपाईँले अघि कल्चरल एसिमिलेसनको कुरा गर्नुभयो नि, त्यो एकदम रियालिटी नै हो जस्तो लाग्छ मलाई। त्यसभन्दा एक स्टेप अगाडि गएर मलाई चाहिँ नि इन्टेलेक्चुअल एसिमिलेसनको कुरा गर्न मन लाग्यो कि इन्डियाले बनाइदिएको भाष्यमा चाहिँ नि नेपालको सिभिल सोसाइटी र इन्टेलेक्चुअल क्लास त्यसको खिलाफमा नउभिने भए या त्यसमै बगेर जाने भए चाहिँ नि नेपालको पोलिटिकल क्लास जसलाई हामीले भनिरहेका छौँ कि इन्डियासँग कम्फर्टेबल हुन चाहन्छ, इन्डियाले भनेको कुरामा चाहिँ नि च्यालेन्ज गर्न चाहँदैन, इपिजीको बारेमा कुरा गर्न चाहँदैन, सार्कलाई बिउताउन आँट छैन होइन, हिन्दुत्वको बारेमा च्यालेन्ज गर्न सक्दैन, त्यो त सबै हाम्रो political class across the parties है, युएमएल कङ्ग्रेसदेखि अहिले नयाँ नयाँ आएका पार्टीहरू कतै पनि तपाईँले चाहिँ नि नेपालको भारतसँग सम्बन्धमा इन्डिपेन्डेन्ट स्ट्यान्ड राखेर बोलेको तपाईँ सुन्दै सुन्नुहुन्न। तसर्थ we have to see that political क्लासको त्यस्तो अवस्था छ भनेदेखि त्यही कारणले पनि आजको मिटिङको पनि यो हाम्रो भेलाको पनि महत्त्व होला कि सिभिल सोसाइटी र इन्टेलेक्चुअल क्लासले कसरी च्यालेन्ज गर्ने, त्यहाँ मैले इन्टेलेक्चुअल एसिमिलेसनको कुरा गरेँ नि। मैले अहिले के देखिरहेको छु भनेदेखि जसरी चाहिँ नि अघि जेबीजीले भन्नुभएको जस्तै हाम्रो एडिटोरियल क्लासले त तबकाले त त्यो मोरलेस हामीले चुने गुनिएका एडिटोरियल तबकाले त त्यो एक्जिट पोललाई चाहिँ त आफ्नै बायसले हो या कमजोरी इन्टेलेक्चुअल फराकिलोपन नभएर हो, त्यसलाई नै पस्किदियो पब्लिकको सामु कि अब इन्डियामा चाहिँ नि यसरी भइरहेछ, एक्जिट पोल अनुसारै गइरहेछ भने त्यो गलत रहेछ नि त। त्यस्तै गरिकन म्यानुफ्याक्चरिङ कन्सेन्ट भइरहेछ। अहिले तपाईँले भारतबाट फन्डेड भन्छन् क्या आजकल नयाँ शब्द, धेरै इन्टेलेक्चुअल थिङ्क ट्याङ्कहरू चाहिँ नि एक किसिमले राइसिना डायलग पनि नभनौँ, साउथ ब्लकको बोली नेपालभित्र सुनिन आँटेको छ। र ट्विटरमा पनि तपाईँले हेर्नुभयो भनेदेखि भारतले गरेको कुरा ठिकै हो नि त भन्ने एउटा भाष्य धेरै नै बन्दैछ। सो तपाईँले यसको बारेमा के भन्नुहुन्छ? यसमा चाहिँ म एउटा लास्ट पोइन्ट थप्छु। यो एउटा एम्बेसीले मात्रै नेपालमा 20 करोडको चाहिँ नि अर्थ मन्त्रालयको स्वीकृति बेगर दिन पाउने प्रोजेक्टहरू अरू कुनै पनि एम्बेसीले दिन नपाउने र अचम्म कुरा त अहिले अरू कुनै एम्बेसीहरूले यसलाई पनि भाष्य नबनाएको भनेपछि नेपाल त साँच्चीकै भन्ने पनि एक खालको प्रोटेक्टोरेटतर्फ जाँदैछ कि जस्तो देखिया छ। त्यसको लागि मेन कारण चाहिँ नि काठमाडौँकै इन्टेलेक्चुअल क्लासले त्यो हुन दिएको हो कि भन्ने मेरो प्रश्न छ।
अब यो चाहिँ मलाई के लाग्छ भने खासमा हाम्रो भारत सम्बन्धी जुन जस्तो जेबीजीले अघि जुन ग्राउन्डको कुरा गर्नुभयो, हामी वास्तवमा जस्तो म कान्तिपुरमा काम गर्थेँ, हामीले एउटा अफिस दिल्लीमा राखेका छौँ, रिपोर्टर बस्नुहुन्छ अनि रिपोर्टिङ हुन्छ, सुरेशजी यहीँ हुनुहुन्छ, उहाँ पनि बस्नु भएको थियो, अरू साथीहरू अहिले राजेश मिश्र हुनुहुन्छ होइन। त्यो एउटा इफोर्ट अलिकति एउटा सानो इफोर्ट मात्रै हो, नभए हाम्रो वास्तवमा डाइरेक्ट देवेन्द्रजी पनि बस्नु भएको थियो, डाइरेक्ट एक्सेस नै त्यहाँ छैन होइन त्यहाँ, तर बसे नै पनि हामीले कति एक्सेस पाउँछौँ भन्ने पनि अर्को प्रश्न छ र यो खालको ग्राउन्ड रिपोर्टिङहरू हामी कति गर्छौँ भन्ने छ। अब यसमा चाहिँ हाम्रो लिमिटेसन्स, यो हामीले जति नेताहरूलाई हाम्रो सिस्टमलाई देशभित्र यो पुगेन भनेर भन्न त हामीलाई सजिलो छ कमेन्टेटरको रूपमा, तर हाम्रो कमजोरी चाहिँ पोलिटिकल क्लासमा मात्रै छ त भन्दा त्यो चाहिँ होइन नि त, हामीमा पनि छ नि त, तपाईँ हामीमै छ क्या, पत्रकारमा मात्रै होइन, इन्टेलेक्चुअलहरूमा पनि छ। किनभने हामीले त्यो खालको एक्सपर्टिज डेभलप गऱ्यौँ त भन्नेमा चाहिँ समस्या छ। अहिले हेर्ने हो भने त हामीले नेपालमा भारत विज्ञ को हो भनेर हामीले खोज्यौँ भने, जेन्युन इन्टरभ्यू नै गर्न खोज्यौँ भने पनि एकदमै सीमित मान्छेको नाम आउला अथवा पाउन अलिकति गाह्रै होला होइन। यो खालको स्थिति किन भयो त भन्दाखेरि हाम्रो इन्टेलेक्चुअल त्यो क्षमता चाहिँ अब हिजोको कुरालाई मात्रै ग्लोरिफाई गर्नु राम्रो नहोला, तर हिजो जति थिए त्यति पनि अहिले नभएको जस्तो मैले पाउँछु क्या। किन यो भइरहेछ भन्ने ठुलो प्रश्न हो। त्यो हुँदा त सोसाइटीकै रूपमा पनि हामी कमजोर कमजोर हुँदै गएका छौँ नि त। त्यसले गर्दाखेरि न्यारेटिभ बाई गर्छौँ हामी, न्यारेटिभ अरूको लिन्छौँ होइन, न्यारेटिभ हामीले बनाउनै सकिरहेको छैनौँ। कनक दाइले भनेर मात्रै भएन नि त, यो खालको चिजहरू त एउटा कलेक्टिभ कन्सेन्सस पनि चाहियो, एक खालको सोचाइ चाहियो, एक खालको डिबेटहरू हुनु पर्यो यो विषयमा होइन। केही केही थिङ्क ट्याङ्कहरूले अहिले अलिअलि गर्न थालेको देख्छु मैले होइन, यो नेपालमै पनि अलिअलि त्यो सुरु भएको देख्छु, तर त्यो चिजहरूलाई अझै बृहत्तर हिसाबले हुन जरुरी छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हाम्रो न्यारेटिभ कहाँबाट बन्छ भन्दाखेरि हामीले के हेर्छौँ, यद्यपि अहिले इन्डियन न्युज पेपरहरू आउन छोडाएको छ काठमाडौँमा धेरै भयो, तर इन्टरनेटबाट गर्छौँ उ गर्छौँ।
के आउनु छोडेछ?
यो चाहिँ यसको इकोनोमिक डाइनामिक्स होला। भारतका जति पत्रिकाहरू पहिले पहिले न्यु रोड पिपल रोडमा गएर किन्नेदेखिको जुन हाम्रो एउटा कल्चर नै जुन थियो त्यो त बन्द भयो नि त, पेपरहरू खासै आउँदैन नि त अहिले त होइन। त्यसको त अब किनभने पत्रिका महँगो हुन थाल्यो, उनीहरूले पठाउनु छोडे, त्यो भएको प्रेसै कतिपय बोर्डर एरियामै पनि बन्द गरे होइन। त्यसले गर्दा बोर्डरमै पनि पहिलेभन्दा कम आउनु थालेको छ। अब यो त डिजिटल कारणले पनि होला, अरू पनि होला। अनि तर खैर, तर हाम्रो न्यारेटिभ बन्ने भनेको चाहिँ इन्डियाको मिडियाहरूमा के आउँछ त इन्डियाको बारेमा भन्नेबाटै बन्छ क्या, एउटा यो कारण हो एउटा मेजर।
ओके,
र दोस्रो चाहिँ के छ भने केही केही त फेरि कस्तो भयो भने अलिकति सुनियोजित हिसाबले पनि त्यो न्यारेटिभहरू पुस गरिन्छ यहाँ होइन, त्यो पनि रिफ्लेक्ट हुन्छ हाम्रो मिडियामा। म एकदमै त्यो पुस गरेको कारणले मात्रै भयो भनेर म भन्दिनँ, तर हामीले लिने न्यारेटिभ हामी आफै क्षमता हाम्रो छैन भने त अरूको लिने भयौँ, त्यो एउटा समस्या भयो। दोस्रो चाहिँ सिरियस यो बिचमा मैले फिल गरेको र केही हदसम्म तथ्यगत हिसाबले थाहा पाएको कुरा सोसियल मिडियाको हकमा चाहिँ के हो भने जति त हाम्रो यहाँभित्र आफ्ना धारहरू होलान्, आफ्ना तपाईँको मेरो धारणा फरक फरक होला होइन, त्यो डिबेटहरू सोसियल मिडियाहरूमा भएको पनि देख्छु, कहिले अलि राम्रैसँग हुन्छ, कहिले अलिक तल्लो स्तरमा पनि जान्छ।
तर त्यो एउटा स्वाभाविक हो एउटा समाजमा। तर यहाँभित्र तपाईँले मिहिन रूपमा हेर्नुभयो र मैले तथ्यगत हिसाबले नै हेर्दाखेरि चाहिँ एउटा यस्तो जमात छ, ठुलो जमात छ जो चाहिँ यहाँ होइन, खासमा अघि भनेको आरएसएसको कुरा आउँछ, कतिपय हिसाबले इन्डियन इस्टाब्लिसमेन्टको कुरा आउँछ र फाइन नेपाली ल्याङ्ग्वेजमा त्यो ट्विटमा आउँछ, फेसबुकमा आउँछ होइन, ट्रोलिङमा त्यो चिजहरू आउँछ र त्यो ट्रोलिङ चाहिँ त्यो खालको सेलहरू चाहिँ मजाले बनाइएको छ कि नेपाली भाषाबाटै गर्ने गरी होइन। त्यो तपाईँहरूले कति ख्याल गर्नुभएको छ, मैले तथ्यगत हिसाबले बुझेको कुरा तपाईँलाई भन्दैछु। त्यसले गर्दा यो सोसल मिडियामा आउने न्यारेटिभहरू चाहिँ सबै अर्ग्यानिक होइन, यहीँभित्रको तपाईँ मेरो फरक हुन सक्ला तर त्यो खालको न्यारेटिभ मात्रै आइरहेको छैन, एकदमै प्लान हिसाबको न्यारेटिभहरू आइरहेको छ। यो चाहिँ खुट्याउन बुझ्न एटलिस्ट आवश्यक छ होला। त्यसले पनि हाम्रो न्यारेटिभ, किनभने हामी पत्रकार, हामी पब्लिक स्फेयरमा काम गर्ने धेरै मान्छेहरूको न्यारेटिभ अचेल सोसल मिडियामा आउने चिजले पनि बनाउन थालेको छ। सोसल मिडियामा यो खालको चिजहरू भइरहेको छ र अर्गनाइज हिसाबले भएको छ, यो बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ होइन। अब सरकारकोमा कुरामा त अब तपाईँले जुन खालको पोलिसीहरूको कुराहरूमा त कस्तो भने यो एक खालको लम्पसारवाद त धेरै नै देखियो नि त यो बिचमा, त्यसको रिफ्लेक्सन्सहरू भइरहेको हो, 20 करोड पनि त्यही हो जस्तो लाग्छ मलाई।
ओके, ल अब हामी चाहिँ नि यसो गरौँ, विज्ञको कुरा गर्नु, भारत विज्ञ को छन् भनेर कुरा गर्नुभयो नि तपाईँले। मलाई लाग्छ नेपालमा भारत विज्ञ थोरै छन्, हामीले यो जमात बढाउनु छ। दुईजना भारत विज्ञ त तपाईँ नै हुनुहुन्छ र यही हलमा पनि 8-10 जना भारत विज्ञ मैले देखेको छु। त्यसैले that is not a small number. सबैजनाले सबै कुरामा कुरा मिल्नु पर्दैन, तर जो हामीहरू भन्छौँ नि कहिले कहिले इन्डियामा चाहिँ नि फरेन पोलिसीको बारेमा एकदम सबैजनाको मोरलेस एउटा धारणा हुन्छ, त्यो पनि ठिक होइन। नेपाल त्यो हिसाबले अझ फराकिलो छ, तर पनि बेसिक कुरामा चाहिँ नि कुरा मिल्नुपर्छ, इन्टेलेक्चुअल क्लास बिचमा होस् या पार्टी बिचमा। अब प्रश्न गर्ने सन्दर्भमा सुरुमै मैले उता पछाडि देखेँ रघुजीको ल भने
एउटा पोइन्ट सानो थप्छु है, मैले त्यो कुरालाई के करेक्सन गर्न चाहन्छु भने हामी आफ्नो क्षेत्रमा दक्षता हासिल गरेको, अनुभव भएको अथवा विज्ञता भएको मान्छे होलाौँ, तर एउटा ट्रेन्ड हाम्रोमा के हुन थाल्यो भने हामीले जानेको विज्ञता अथवा हाम्रो क्षमता बाहिर ल्याउनै छोड्यौँ नि त, अहिले डराउन थाल्यौँ नि त। त्यो डराउने कारणले गर्दा यो भारतको हकमा मात्रै होइन, हाम्रो आन्तरिक कुराहरूमै पनि हामी आफ्नो धारणै राख्न डराउन थाल्यौँ, अनि त्यो चिज त काम लागेन नि त होइन।
के किन डराउने, ट्रोलिङले डराउने कि
ट्रोलिङले होला अथवा सत्य कुरा भन्न डराउने होला, कतिपय अरू अरू खालको एडभान्टेजहरू गुम्ने कुराले होला होइन, यो धेरैवटा फ्याक्टर होला, मलाई थाहा छैन। तर त्यो डराउने चिजले पनि भएको क्षमता उजागर नभए होला। त्यसले गर्दा पब्लिक स्पियरमा अहिले देखिने गरी त्यो अनुहारहरू किन आउँदैन त भन्दा चाहिँ त्यो सन्दर्भमा कम छौँ भने हो।
हो, यो पनि होला कि अब घुम्न पनि जान नपाइने हो कि। अब गाजाको सन्दर्भमा हेर्नुहोस् न तपाईँ, गाजाको बारेमा त्यस्तो नरसंहार भइरहँदाखेरि चाहिँ नि अमेरिकन भिजा नपाइएला कि आइबिपीमा जान नपाइएला कि भनेर हिचकिचिने पत्रकारहरू पनि छन्। त्यस्तै गरिकन अब हामीलाई के थाहा छ भनेदेखि अहिले भारतीय परराष्ट्र मन्त्रालय त इन मेनी वेज एकदम मोदीको पर्सनल परराष्ट्र मन्त्रालय जस्तो छ। उसले पत्रकारहरूलाई जुन घुमाउन लाग्छ, घुम्नु त रमाइलो नै हो नि, त्यो पनि नपाइने हो कि भन्ने पनि हुनसक्छ। मेरो सुझाव पत्रकारको लागि मात्र कुरा आएर मैले अहिले। रघुजी,
नमस्ते, दुईजना साथीहरूको कुरा सुन्यो, मलाई चाहिँ अलिकति ठिकै हो, उहाँहरूले ल्याएको एनालिसिसमा धेरै असहमति जनाउनु पर्ने ठाउँ म देख्दिनँ। निश्चय पनि अहिलेको चुनाव परिणामले धर्मको राजनीतिलाई भारतमा नि कमजोर पार्छ, स्वाभाविक रूपमा त्यसको असर हाम्रोमा नि त्यो कमजोर हुन्छ, त्यो राम्रै हो। अर्को कुरा, भारतमा बहुमतको एकलौटी सरकार हुँदाखेरि हामी जति दपेटिने अवस्था आउन सक्थ्यो त्यो सायद कम होला कि भन्ने आशा हो, तर यो आशा मृगमरीचिका मात्रै पनि हुनसक्छ। किन मैले यो भनेको भन्दाखेरि तपाईँहरूले 2014, 2019 र अहिले 2024 को बीजेपी र कङ्ग्रेसको अथवा योपालि इन्डिया गठबन्धनको मेनिफेस्टो हेर्नुहोस्, कङ्ग्रेस र बीजेपीको मेनिफेस्टो हेर्नुहोस्। 2014 को मेनिफेस्टोमा फरेन पोलिसी सम्बन्धमा बीजेपीले सार्कलाई बलियो बनाउने कुरा गरेको छ 2014 को मेनिफेस्टोमा। 2019 को मेनिफेस्टोबाट त्यो हट्यो, सार्कवाला बुँदा नै हट्यो। योपालिको मेनिफेस्टोमा नि त्यो पाउनुहुन्न। तर कङ्ग्रेसको मेनिफेस्टो हेर्नुहोस्, बीजेपीको मेनिफेस्टोभन्दा हाम्रो लागि प्रतिगामी छ। अर्थात् नेहरूको पालाको नेपाल सम्बन्धी जुन फरेन पोलिसी थियो त्यही डक्ट्रिनलाई कन्टिन्यू गरेको छ र नेपाल र भुटानमा चाहिँ हाम्रो विशेष रिलेसन राख्ने कुरा योपालिको कङ्ग्रेसको मेनिफेस्टोको परराष्ट्र सम्बन्धी बुँदामा पनि छ। त्यसैले त्यो दुइटालाई कम्पेयर गरेर हेर्नुहोस्, अहिले पनि बीजेपीको जुन घोषणापत्र छ लेखाइमा त्योभन्दा हाम्रो लागि हानिकारक छ कङ्ग्रेसको। त्यसैले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यी दुईटा मध्ये जुनसुकै पावरमा आए पनि उनीहरूको नेपाल पोलिसी कन्टिन्यू छ, अर्थात् नेपाललाई सकेसम्म आफ्नो सेक्युरिटी कन्सेप्टको अथवा सेक्युरिटी स्ट्राटेजीको छत्रछायामा राख्ने। तर हाम्रो ट्रेजेडी के मात्रै हो भन्दाखेरि हाम्रो इन्डिया पोलिसी छैन, हाम्रो भारत नीति छैन। भारतसँग के लिने भन्ने जुनसुकै सरकार आउँदा पनि अहिले देखेको बारम्बार पार्लियामेन्टमा पनि हामीले उठाइरहेको कुरा के भने भारतसँगका हाम्रा डिफरेन्सेसलाई समाधान गर्ने के हो त, यसमा हाम्रा विज्ञहरूको पनि छैन है। अहिले म के देख्छु भन्दाखेरि नेपालको पोलिटिक्समा भारतसँग जुन स्ट्यान्ड लिने हाम्रो देशभक्तिपूर्ण अडान थियो विगतमा, त्यो एकदम कमजोर हुँदै गएको छ। पार्लियामेन्टमा हेर्नुहोस् धेरै आवाज उठ्दै उठ्दैन यो विषयमा, होइन, दलहरूमा यो विषयमा छलफलै हुन छोडेको छ। त्यसैले यो विषय एउटा बहुत जल्दो बल्दो विषय हो र हामी के क्लियर हुनुपर्छ भन्दाखेरि यो दुइटामा अहिले जो आए पनि हाम्रो लागि नागनाथ र साँपनाथ हो, होइन?
Thank you.
म अलिक टुङ्ग्याउनु भएको छ एउटा कुरा यो। अर्को कुरा हामीले स्ट्रङली नेसनल एजेन्डा निर्माणमा त जनमतको पनि भूमिका हुन्छ। जनमतले पनि हाम्रो जनमत र हाम्रो इन्टेलेक्चुअलहरू साँच्चै त्यो आफ्नो खोलमा रमाउने मान्छे जस्तो भएका छन्, लेखिँदै लेखिँदैन। त्यसैले लेख्न थाल्नुपर्छ। र सबभन्दा जोरदार कुरा पनि हामीका जुनसुकै सरकार आओस् न, तर भारतसँगका हाम्रा डिलका एजेन्डा यी हुन्, यी समाधान गर्ने कुरा चाहिँ जसरी त्यहाँ भारतमा मेनिफेस्टोमा जसले जे लेखे पनि नेपाल नीति एउटै छ, हाम्रो साझा भारत नीति चाहियो जसले नेपालको नेसनल इन्ट्रेस्टलाई सेभ गरोस्। धन्यवाद।
Thank you. Subir, के रेस्पोन्ड गर्नु?
होइन, यसमा त असहमत हुनुपर्ने कुरा भएन। खास गरी सबभन्दा एकदम पजलिङ कुरा भनेको त के भने हामीले इन्डियालाई इन्डिया नीति भारत नीति के हो त भन्ने कुरामै क्लियरिटी छैन नि त। त्यसले गर्दाखेरि हरेक सरकार आउँदाखेरि हरेकचोटि फरक हुन्छ। अहिले त हरेक जुनसुकै सरकार आए पनि अलिकति बढी नै सम्झौता परस्त हुने खालको स्थिति देखा पर्छ। मलाई के लाग्छ भने भारत होस् अथवा भारत र चिनको बारेमा त जुन खालको उनीहरूको एकदमै इमर्जिङ इन्ट्रेस्टहरू जसरी आइरहेको छ, किन यहाँ धेरै टकराव पनि भएको देखिन्छ। एउटा खालको हामीले ठोस नीति नबनाइकन त झन् समस्या अहिलेभन्दा बढ्दै जान्छ जस्तो लाग्छ। र रेस्ट अफ the world पनि अमेरिका लगायत अरूकोमा हकमा पनि हामी कसरी जाने हो त भन्ने कुराहरूमा त एउटा अब कन्सेन्सस हिजोसम्म हामीलाई यो सुविधा थियो है, हिजोसम्म हामी एडहकमै पनि यथास्थितिमा चल्दा पनि फरक पर्दैन थियो। तर उनीहरू जसरी आइरहेछन् र उनीहरूको विश्व परिदृश्यमा जुन खालको महत्त्वाकांक्षा बढाएको छ, आर्थिक रूपले जसरी उनीहरू अगाडि बढिरहेछन्, अब हामीले अलिकति यो कुरामा चाहिँ सुविचारित खालको एउटा नीति नबनाइकन चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
अहिले मलाई एउटा कुरा लाग्यो, म त्यो तपाईँको आउँछु लास्टमा, त रिताजीका माइक दिइराख्नु। मलाई लाग्छ अहिलेसम्म नउठेको एउटा विषय चाहिँ म यहाँ राखिहालौँ। भारतले नेपालमाथि किन यसरी नजर राखिरहेछ? रविले भने जस्तो कङ्ग्रेस र भाजपाको पनि विचार मोरलेस नेपाल सम्बन्धी धेरै फरक छैन, बरु कङ्ग्रेसकै घातक छ भन्ने कुरा जुन आयो, सायद डिप डाउन अरू सबै कुरा त आइसके, तर नेपालको पानी जलस्रोत, हाइड्रो पावर होइन, जलस्रोतमाथि उहाँहरूको चाहिँ त्यो जुन इन्डियाप्रतिको जुन त्यो अनि अघि अर्जुन ढकालजीले पनि लेख्नुभयो हालसालै, यो रिभर लिङ्किङमा डिप रेजर्भरहरू चाहिने जुन छ इन्डियालाई, त्यो नेपालमा मात्रै सम्भव हुने मोरलेस भावनाले पनि त्यसको लागि लङ टर्म रणनीति चाहिँ नि यो इन्डियाको नेपालप्रतिको रणनीतिको फाउन्डेसन त्यहीँबाट बनाए हो कि त, र त्यो पनि हामीले नबुझिकन अरू कुरा गर्न सकौँला। रिताजी।
यो पोलिसी मेकिङको कुराहरू, रणनीति घोषणापत्रको कुराहरू रघु दाइले भन्नु नै भयो। अघि मलाई दाइले भनेको अनुसार चाहिँ तपाईँको यो जनस्तरमा कसरी असर पारेको छ त इन्डियाको यो चुनावी नीतिले परिणामले भन्दाखेरि धेरै होपफुल बनाएको छ भन्ने लाग्छ मलाई चाहिँ, होइन। सिकेलाल दाईको आर्टिकलमा लेख्नु भएको थियो, लोकतन्त्रमा सबै जित पनि हुँदैन, सबै हार पनि हुँदैन भन्ने कुरामा काङ्ग्रेसले ल्याएको त्यो अल्पमत पनि जितको रूपमा इन्डियामा धेरै मान्छेहरूले चाहिँ त्यसलाई जसनको रूपमा मनाइरहनु भएको छ। म आफै पनि व्यक्तिगत रूपमा एकदमै खुसी छु त्यो कारणले गर्दा, होइन, किनभने बीजेपीको त्यो जातिवाद, होइन, महिलाप्रतिको धारणा तिनीहरूको यस्तो यति धेरै थियो कुराहरू जुन हामी इन्डियाका साथीहरूसँग पनि कुरा गरिरहन्थ्यौँ, त्यहाँको एक्टिभिस्टहरूसँग, त्यहाँको राइटरहरूसँग कुरा गर्दाखेरि उहाँहरू यति फ्राइटन, यति डराउने अवस्थामा हुनुहुन्थ्यो, जुन चाहिँ अहिले उहाँहरूले प्रत्यक्ष रूपमा ट्विटरमा लेख्नुहुन्छ, उहाँहरूको सोसियल मिडियामा लेख्नुहुन्छ, भिडियो बनाइरहनु भएको छ। त्यो एक हिसाबमा चाहिँ ह्युम्यानिटीको जित हो भन्ने लाग्छ मलाई। तर अहिले भर्खरै जुन शपथ लिनुभयो हिजो मोदीजीले, त्यसमा अब कस्तो छ भने शपथमै के छ भने मैं ईश्वरका नाम लेता हूँ उसले भने जस्तो। अब त्यो हाम्रो पनि के छ भने सबै हाम्रो यो हिन्दू धर्ममा आधारित हाम्रा कानुनहरू छन् होइन, हाम्रो संविधानहरू पनि छन्, सायद त्यसैको आधार होला। तर 32वटा 72जना मन्त्रीमण्डलमा एउटा पनि मुस्लिम हटाउनु भएको छैन मोदीजीको अहिलेको मन्त्रीमण्डलमा। त्यस्तै नेपालमा पनि जतिजना मन्त्रीमण्डल भए पनि एउटा दलित पनि हुनु हुँदैन त्यहाँ होइन। इभन डेमोक्रेट पार्टी काङ्ग्रेस भन्नेले एउटा दलितलाई प्रत्यक्ष चुनाव पनि टिकट दिएन। सो यी सबै कुराहरू इन्टरनल्ली कनेक्ट हुँदा चाहिँ मलाई चाहिँ उताको चुनावी जुन परिणाम छ त्यसले चाहिँ होपफुल बनाएको छ भन्ने चाहिँ लाग्छ। अब हाम्रो नेताहरूले कसरी स्ट्यान्ड लिने भन्ने कुरा त अघि दाइले भन्नुभयो। हाम्रो आफ्नै देशको प्रधानमन्त्री गएर जुन उहाँको पोलिटिकल आइडियोलोजी भन्दा अत्यन्तै फरक कुरा हो नि त। अब खरानी धसेर जोगीको लुगा लाएर चाहिँ उहाँ मस्त चारवटा रागो बोकेर आउनुभयो। अब यहाँको विज्ञहरूलाई थाहा छ कि उहाँको आइडियोलोजी के थियो, उहाँहरू कसरी कमजोर हुनुभयो भनेर होइन। अहिले उहाँले चुनावमा बधाई लिन जाँदा पनि जस्तो हामीले राजा फालेर ल्याएको यो गणतन्त्रमा उहाँले आफ्नै छोरी बोकेर जानुभएको थियो। अनि त्यसपछि हाम्रो बङ्गलादेशबाट हसिनाजी पनि उहाँको छोरी बोकेर आउनुभएको थियो होइन, which is very ironic to see. अनि तर मलाई चाहिँ के भन्न लागेको भने हजुरहरूलाई, काङ्ग्रेसको घोषणापत्र र बीजेपीको घोषणापत्रले खासै जनस्तरमा चाहिँ फरक पार्दैन, तर त्यहाँको आलु रोकिने, त्यहाँको चना रोकिने, त्यहाँको तरकारी रोकिने कुराले चाहिँ धेरै असर पार्छ। हामीले यो धार्मिक सम्बन्धी जुन कुराहरू चाहिँ एकदमै नराम्रो तरिकाले हिन्दूवादी तरिकाहरू नेपालमा आइरहेछ, त्यसलाई चाहिँ कसरी रोक्न सकिन्छ भन्ने कुरा हुन्छ। किनभने सेक्युलर कन्ट्री भएपछि सबै धर्मको मान्छेले बराबरै बाँच्नुपर्ने, पाउनुपर्ने अधिकार हो। तर अहिले पनि हाम्रो नेताहरू के भनिरहेछन् भने हिन्दू राज्य हुनुपर्छ भनेर इन्डियामा गएर सांसद हुन पाउने लोभले कतिजनाले साइन पनि गराउनु भएको थियो काङ्ग्रेसको महासमिति को भेलामा होइन। सो मलाई चाहिँ के लाग्छ भने यो जनस्तरमा नै हामीले अलिकति भाँड भैलो नल्याउने काम चाहिँ गर्नुपर्छ भन्ने लाग्दछ।
धन्यवाद, धन्यवाद।
Thank you.
दलितको त्यो बहिनी रिता बहिनीको प्रसङ्ग, अहिलेको चुनावमा दलितको पार्टी बहुजन समाज पार्टीले त उत्तर प्रदेशमा राज गरेको, तर बहुजन समाज पार्टीको चाहिँ भाजपालाई सफ्टली समर्थन गरिदियो के, त्यही भएर हिजोको सिट पनि झरेर जिरोमा आयो। दलितको पार्टी भनेर चिनिने मुख्यमन्त्री समेत भइसकेको काशीरामको पार्टी जसले मायावती सुप्रिमो थियो, उनले आफ्नो भतिजलाई त्यसमा दिएको थिए। भतिजीले भाजपा मोदीलाई आतङ्कवादी भनेपछि उनलाई कारवाही गर्यो, पार्टी पनि जिरोमा झऱ्यो। तर त्यहीँनिर युपीमा चन्द्रशेखर आजाद भन्ने उनकै फलोवरले चाहिँ जितेछन् के, एकदमै राम्रो मत लिएर। अनि चिराग पासवान एनडिएमा छन् बिहारमा, रामविलास पासवान जसले दलित पार्टी गरेर राम्रो सोसल इन्जिनियरिङमा राम्रो मानिन्छ रामविलास पासवानलाई बिहारको, उनको छोराहरूले एनडिएमा छन् तर पाँचैवटा सिट जितेका छन्, अहिले मन्त्री क्याबिनेट मन्त्री पनि पाएका छन्। राम्रो छ त्यस्तो। तर दलित पार्टीको आफैमा जुन किसिमले भाजपातिर गयो नि त्यसले चाहिँ घाटा परेको मैले चाहिँ देखेको मेरो विश्लेषण।
अब हामी करिब 10 मिनटमा सक्छौँ। यतापट्टि दिनेशजी, त्यसपछि यता सुरेशजी, त्यसपछि ठिक छ ल, यता आउला नि, त्यसपछि पछाडि जाउँला। टोपी लाउनु भएको मैले चिनिनँ है नाम चाहिँ नि। ल दिनेशजी,
ल नमस्ते। म चाहिँ मेरो प्रश्न चाहिँ हाम्रो जेबी दाईलाई हो। उहाँ चाहिँ फिल्डमै गएर रिपोर्टिङ पनि गर्नुभयो होइन, धेरै समय बस्नु पनि भयो। मैले चाहिँ सोध्न खोजेको के भन्दाखेरि अलिअलि मैले इन्डियाको फलो गर्दाखेरि आरएसएस र बीजेपी बिचमै टसल जस्तो पनि देखिरहेको थियो। अनि बीजेपीकै केही लिडरहरूले पनि अब आरएसएस हामीलाई चाहिँदैन भन्ने किसिमको कुरो पनि त्यहाँ भइरहेको थियो होइन। अनि अब मोदीले नै अब कतिपय आफ्ना जस्तो प्रभावशाली नेताहरूलाई साइड लागेका थिए, जस्तो पृथ्वीराज चौहान, पृथ्वी चौहान अनि त्यो मध्य प्रदेशको योगी आदित्यनाथ नै भनौँ होइन। अब यी टसलहरूले चुनावमा फरक परेको हो कि होइन एउटा कुरो होइन। अब मलाई थाहा छैन अब आरएसएस र बीजेपी बिचमा कति कति स्तरको टसल हो भन्ने त मलाई पनि थाहा छैन। तर अब अघि हामीले कुरा गर्दाखेरि चाहिँ यो आरएसएसको टसल भएको भए आरएसएसको यसलाई जित भन्न मिल्छ कि मिल्दैन भन्ने कुरो त्यति हो।
आरएसएसको पनि र योगी आदित्यनाथको कुरा पनि छिराइदिनु होला।
मैले आरएसएसको त्यो आरएसएस र बीजेपी बिचमा विवाद चाहिँ मैले दार्जिलिङबाटै देख्न सुरु गरेँ।
मणिपुरको प्रचारक थिए राजु विष्ट, जुन अहिले पनि जित्नुभयो, हामीले गोर्खालीले जिताए, त्यो गोर्खाली नाम आउँछ भन्ने लोभमा मैले त्यो स्टोरी पनि ल्याएको छु। उहाँ दोस्रोचोटि जित्नुभयो। उहाँलाई एउटा आरएसएसको एउटा पक्षले समर्थनै गरेको थिएन कि, भनेपछि आएको थिएन कि। त्यो चाहिँ मोदी र योगी आदित्यनाथको त्यहाँ युपीमा छरप्रष्टै हुने गरी खालको विवाद देखेँ। सांसदले योगीको समर्थकले त के अरे म के एउटा उदाहरण सुनाउँछु तपाईँलाई। योगीले के गरेको थियो भन्दा, अस्ति पनि यो कुरा सुनाएँ तै पनि काम लाग्छ। योगीले के गरेको थियो भन्दाखेरि विपक्षी जतिको जति पनि बाहुबलीहरू थिए नि चुनावमा जुन प्रभाव पार्न सक्थे, युपीमा त बाहुबलीहरूको एक खालको राज छ नि, पहिलेदेखिको एउटा विरासत छ, त्यसलाई सबैलाई कन्ट्रोल गरेको थियो कि योगीले कन्ट्रोल गरेका थिए, या त मारेका थिए या त जेलभित्र थिए, बाँकी बचेको सरेन्डर गरेकाहरूलाई चाहिँ आफ्नो पक्षमा पारेर चुनावको रणनीति तयार गरेका थिए चुनाव जिताउनलाई। तर अन्तिम अन्तिम चुनावको बिच बिचमा गृहमन्त्री आएर त्यहीँ बसेर सबैलाई अमित शाहले समातेर उनीहरूलाई कन्ट्रोल गरे के, आफ्नै पार्टीको आदित्यनाथको बाहुबलीहरूलाई। भनेपछि त्यो लेभलको तपाईँको विवाद देखिन्थ्यो क्या आरएसएस र बीजेपी बिच। र त्यो चाहिँ के अरे गृहमन्त्रीको विधायकले त यो बुलडोजरको शासन पनि हुन्छ भनेर भाषणै गरेका छन् कि आफ्नै मुख्यमन्त्रीलाई, भनेपछि त्यो लेभलको थियो। नड्डाले तपाईँले कुरा गर्नुभयो, नड्डाले इन्डियन एक्सप्रेसको इन्टरभ्यूमा नै भने अब हामीलाई आरएसएस चाहिँदैन किनभने हामी आफै नै स्वयं बलियो भयो भने। 2014मा आरएसएसले दिल्लीमा मिटिङ गरे नि, 2014मा जितेपछि भाजपाको नेता र आरएसएसको नेता मिलेर कसरी सरकार चलाउने भन्ने रणनीतिक मिटिङ गरेपछि त्यसपछि मिटिङै भएको थिएन होइन। नागपुरको दुईवटा मलाई बताइए अनुसार जसले आरएसएसदेखि नजिक थियो उनीहरूले के भने भन्दाखेरि तिमीले नेपालमा हिन्दू राष्ट्र बनाउन कहाँ सक्यौ होइन, झन् सम्बन्ध बिगार्यो, अनि यहाँलाई पनि संविधान, यहाँ पनि संविधान संशोधन गरेर हिन्दू अधिराज्य बनाउने अथवा उनीहरूको आरएसएसको तपाईँले देख्नुभयो नि त बनारसतिर मनुस्मृतिलाई नै हाम्रो संविधान यो भनेर भाषण गरेर सर्वोच्चले त्यसलाई डन्डा पनि लगायो नि, त्यो त हामीले देखाएका छौँ। संविधान मानिरहेको छैन, आरएसएसले पहिल्यैदेखि मानिरहेको छैन नि त, यो दलितले बनाएको संविधान हो भनेर कोही नेताले त्यसरी क्षुद्र भाषामा पनि प्रयोग गरे नि त, अहिले चुनावमा पनि देखियो त्यो कुरा। त आरएसएस र बीजेपी बिचको त्यो जुन विवाद थियो त्यो चाहिँ छरपष्ट रूपमा देखियो। त्यसले गर्दाखेरि 400 पारको नारा चाहिँ त्यसै कारण लगाइएको थियो कि, जबकि आरएसएसको इन्टरनल त्यो चुनाव सर्वेक्षणमा 272 थिएन कि, 272 मुनि नै थियो उनीहरूको आकलन, बुझ्नुभयो त? त्यो कुरा त थाहा थियो नि त भाजपालाई। र सेक्युरिटीको जुन आकलन थियो त्यो एक्जिट पोलको जस्तो थिएन, यथार्थमा आधारित थियो त्यो पनि। त्यो त अमित शाहलाई जति कसलाई थाहा हो होइन। त्यसका बावजुद उनीहरूले 400 पार किन भनेको थियो भन्दाखेरि त्यसलाई चाहिँ आरएसएसलाई संविधान संशोधन गर्न दुई तिहाई चाहियो नि त आरएसएसको 400, त्यसको लागि पनि भनिएको थियो कि जुन कुरा चाहिँ इन्टरनली तपाईँले मोदीको पछिल्लोचोटिको जति पनि भाषण हेर्नुभयो भने मोदी लगभग लगभग बौलाको तरिकाले जसरी आफूलाई एकदमै तल्लो स्तरमा झारेर बोले नि एउटा प्रधानमन्त्री, त्यसको कारण त्यो म हार्दैछु भन्ने पनि थियो कि एउटा कतै न कतैबाट, तर यो लेभलमा हार्छु भन्ने त थिएन होला पक्कै पनि, किनभने त्यो ठुलो उ गरिएको थियो, तर पनि हार्छु भन्ने चाहिँ थाहा थियो। मलाई चाहिँ त्यो लाग्छ।
यो नरेन्द्र मोदीको मानसिक स्थितिको कुरा गर्दाखेरि त हामी दक्षिण एसियाली हामीले भारतलाई पनि आफ्नै अपनाउन चाहन्छौँ, तर जब एउटा छिमेकको प्रधानमन्त्रीले म चाहिँ नि नन बायोलोजिकल हुँ भनेर भन्छ नि, त्यति बेलामा हामी दक्षिण एसियाली भएको नाताले पनि लाज मान्नुपर्ने अवस्था थियो कि। अब सुरेशजी, त्यसपछि सेवन्तजी, त्यसपछि पछाडि अनि फेरि लास्ट यहाँ बिचमा क्यामेरा पछाडि मैले कसलाई देखेँ हजुर, त्यसपछि सक्छु ए विकास पनि।
मेरो अलिकति केही टेकअवेजहरू यो चुनावबाट, अब जेबीजीले आफ्नो अब्जर्भेसन चाहिँ दिनु पर्ने।
हस्,
अब पहिलोचोटि म 2019को चुनाव अगाडि 2018मा म दिल्ली गएको थिएँ। त्यति बेलादेखि नै मेरो अब्जर्भेसनमा चाहिँ त्यो भारतको जुन हामीले सामाजिक सद्भावको कुरा गर्छौँ नि, जुन भारतीय लोकतन्त्र त्यो छ, त्यति बेलादेखि नै एकदमै त्यो हामीले सोचेभन्दा धेरै नै पर गएको, खलबलिएको जस्तो देखिन्थ्यो होइन। र त्यो अहिले पछिल्लो समयमा आइपुग्दाखेरि त्यो एकदम एक्सट्रिममा पुगेको र त्यसका त्यो ऊहरू बाछिटाहरू समाजमा विभिन्न घटनाहरू पनि भए होइन। हरेक किसानको आन्दोलनलाई पनि हेर्ने तरिका, मुस्लिमले उठाएका अल्पसङ्ख्यक एजेन्डाहरूलाई पनि हेर्ने तर एक्सट्रिम त्यो र अब यहाँनिर मैले चाहिँ अलिकति जेबीजीले जुन भन्नुभयो, अलिकति मोदीको जुन मोदीजीले मोदीको जुन अङ्कगणितीय जुन हारको कुरा गर्नुभयो, मलाई चाहिँ अलिकति के लाग्छ भने अङ्कगणितमा हेर्दाखेरि हारेको देखिन्छ, तर उनको जुन एजेन्डा र मोटिभको कुरा गर्दाखेरि र समाजलाई अल्पसङ्ख्यकलाई हेर्ने दृष्टिकोणदेखि लिएर छिमेकको कुरामा पनि खासै धेरै तात्विक फरक पर्दैन जस्तो लाग्छ मलाई।
अलिकति माइक नजिक।
केही कुराहरूमा सायद हिन्दुत्वको एजेन्डाहरू केही ओझेलमा पर्लान् केही समयको लागि, किनभने उनका जुन मेजर सपोर्टिङ ह्यान्ड छन् नि, जुन अहिले जसरी जुन टिडिपी र हामीले जेडियुको कुरा गर्दा उनीहरूले चेक गर्नुपर्ने हाम्रो अपेक्षा हामीले यहाँ यो हलबाट हेर्दाखेरि उनीहरूले चेक गरेको खण्डमा पनि केही हदसम्म जुन एक्सट्रिमिजम साइडमा लाग्छ भन्ने थियो, तर त्यो चाहिँ उनीहरूको राज्यको उनीहरूको आफ्नो राजनीतिक धरातल जसरी कमजोर भएको छ जेडियु र टिडिपीको चाहिँ, त्यसले गर्दाखेरि उनीहरू धेरै एसर्टिभ हुन, उनीहरूले बीजेपीलाई धेरै रोक्न सक्ने अवस्था देखिँदैन। अङ्कगणितहरू हेर्दाखेरि अब हाम्रो छिमेकको कुरा गर्दाखेरि बिहारको पोलिटिक्स कुरा गऱ्यो भने जेडियुसँग अब धेरै स्पेस छैन राजनीतिक कुरा गर्दाखेरि जेडियुसँग चाहिँ, र विशेष गरी नीतिश कुमारका लागि चाहिँ धेरै उनीसँग धेरै अप्सनहरू छैन कि अब उनी चाहिँ अर्को किताबमा गएर पनि फेरि एउटा पोलिटिकल उ गर्ने भन्ने देखिँदैन। र यसपटकको जुन भोटको सेयरहरू हेर्दाखेरि पनि उनको जुन घटेको देखिन्छ र त्यो हेर्दाखेरि र जसरी तेजस्वी यादवको जुन रफ्तार देखिन्छ, अब उनले स्विङ गर्ने बित्तिकै बिहारको पोलिटिक्समा मैले बिहारको साथीहरूसँग बिहारमै गएर पनि 2019को चुनाव गर्दा जुन क्रेडिबिलिटी लुज भएको देखिन्छ, अब तेजस्वीले त्यो ड्राइभ गर्ने देखिन्छ, त्यो जोखिमका कारणले पनि उनी चाहिँ अर्को खेमामा जाने सम्भावना कम छ। त्यसै गरी टिडिपीको कुरा गर्दा अघिल्लो पटक उनले बीजेपीलाई छोडेका कारणले तेलुगु देशम पार्टी उनी चाहिँ जिरोमा झरेको थियो, एक किसिमको अवस्था एकदमै नाजुक, त्यही भएर उनको लागि पनि धेरै स्पेस देखिँदैन। त्यस कारणले हामीले जुन यहाँबाट हेर्दाखेरि उनका गठबन्धनको भर भए पनि ती दुईटा पार्टीले नै धेरै बीजेपीलाई चेक गर्ने अवस्था छैन कि जस्तो मलाई लाग्छ। अर्को कुरा एजेन्डा र इस्युको कुरा गर्दाखेरि जुन अनुहारहरू अहिले जुन रिपिट भएको छ नि बीजेपीले जसरी हिजोको दिनमा र करिब करिब ऊ आफ्नो एजेन्डामा र अगाडि बढ्ने कुरामा ऊ धेरै दायाँ बायाँ भएको देखिँदैन अब सम्भवतः होइन, र त्यस हिसाबले पनि त्यो एप्रोचहरू खासै फरक र बीजेपीले आफूले एक्लैले 272 क्रस नगरे पनि यसपटकको सरकारलाई उसले चाहिँ अघिल्लो दुईटाकै निरन्तरता हो भन्ने हिसाबले नै हिजोको दिनमा जुन अनुहारहरू रिपिट गरिरहेको छ नि त्यो 3.0 नै हो, यो नयाँ गठबन्धन होइन है, यो मोदीको सरकार चाहिँ 3.0 हो भन्ने कुरा नेरेटिभ सेट गर्नलाई पनि त्यो नयाँ पुरानै अनुहारहरूलाई रिपिट गरिरहेको छ। र जहाँसम्म लाग्छ अब हाम्रो जसरी अहिले जुन जेडियुको संलग्नता छ सरकारमा, त्यसले चाहिँ केही नयाँ इस्युहरू हामीसँग जोडिएका केही इस्युहरू आउँछन् कि जस्तो लाग्छ मलाई। एउटा कुरा त अघि अग्निपथको कुरा भयो, सँगसँगै अग्निपथलाई चाहिँ जेडियुले पनि अलिक सिरियसली उठाइरहेको छ, त्यो बिहारको अब युवाहरूको माझमा अलिकति बढी नै क्रिटिसाइज भएको भएर। र अर्को कुरा आउनु सक्छ, हामी कहाँ यहाँ दिपक दाई पनि हुनुहुन्छ, मेरो विचारमा अब जेडियुले अलिक सिरियसली उठाइरहेको पोलिटिकल्ली बिहारको पोलिटिक्समा उठेको कोसी हाइड्यामको कुरा हो। कोसी हाइड्यामको कुरामा चाहिँ जेडियुका सिनियर लिडर हुनुहुन्छ उहाँको त्यहाँको राज्यसभाको, उहाँको त्यो सञ्जय झाले, उहाँले चाहिँ यो विषयलाई रिपिटेडली उठाइरहनु भएको छ कोसी हाइड्यामको कुरा, मेरो पक्षमा यो कोसी हाइड्याम बन्नुपर्छ भन्ने पक्षमा। त्यहाँनिर चाहिँ हाम्रो अब अलिकति चासो चाहिँ बढी काठमाडौँबाट अलिकति बढी चासो र अलिकति हामीले चाहिँ अलिकति यो उसलाई चाहिँ क्लोजली हेर्नुपर्ने विषय चाहिँ यो हो जस्तो लाग्छ मलाई चाहिँ। मैले यति नै राख्नुपर्छ।
एकदम important points I think. Thank you Sureshji. अब यसो गर्नुहोस्, अब सबैबाट लिउँ, एकमुष्ट यताबाट आन्सर पनि आओस्। सेमन्तीजी।
धन्यवाद। सुरेश दाईकै कुराहरूमा धेरै कुराहरू मेरो पनि केन्द्रित रहन्छन्। मैले विषय राख्दाखेरि यो चुनाव पश्चात गठन भएका मन्त्री परिषद मोदीका पहिलो 2014को, त्यसपछि 2019को र हिजो गठन भएको मन्त्री परिषदसँग केही तथ्याङ्क जोडेर केही कुराहरू म निवेदन गर्छु। 2014को चुनाव जित्दाखेरि बीजेपीको एकल बहुमत पनि थियो एनडिएसँग चुनाव लड्दै गर्दा। त्यतिखेर 282 सिट बीजेपीले जितेकोमा 336 सिट एनडिएको थियो। बीजेपीको त्यो प्रोपोर्सनेटली हेर्दा 83.92% बीजेपीको सेयर रहेछ त्यतिखेर। त्यो अवस्थामा बीजेपीले क्याबिनेट मिनिस्ट्री कतिवटा ल्याएर रहेछ भन्दाखेरि 23वटा क्याबिनेट मिनिस्ट्री लिएको रहेछ, 3टा अरू दलहरूलाई दिएको रहेछ त्यतिखेर। सेकेन्ड मोदी क्याबिनेटमा धेरै जानै परेन, किनभने त्यसमा त बीजेपीको अधिक बहुमत नै थियो, सबै क्याबिनेट मिनिस्ट्री बीजेपीसँग मात्रै थियो, अरू क्याबिनेट मिनिस्ट्री कोहीसँग पनि हिस्सा बाँड्या रहेन रहेछ। जहाँसम्म हिजोको जुन गठन भएको मिनिस्ट्री छ त्यसमा लोकसभामा बीजेपीको सिट कति भन्दा 240, त्यसमा सम्पूर्ण एनडिएको 293 भन्दा बीजेपीको मात्रै सेयर कति रहेछ भने 81.91% बीजेपीको सेयर हो। तर क्याबिनेटको हिजोको बनोट हामी हेऱ्यौँ भने क्याबिनेटमा जम्मा 31वटा क्याबिनेट पोर्टफोलियोमा 26वटा बीजेपीको छ। त्यसमा बीजेपीको सेयर कति देखिन्छ भने 83.87% देखिन्छ। साथै जति पनि राज्य मन्त्री भयो, राज्य मन्त्रीमा 36वटा राज्य मन्त्रीमा 32वटा भनेको अर्थात् 88% बीजेपीको हिस्सा देखिन्छ। समग्रमा लोकसेवाको सिटसँग कम्पेयर गर्ने भए बीजेपीले प्राप्त गर्नुपर्ने सिट 26 हुँदैन थियो होला, 26भन्दा कम पोर्टफोलियोमा बीजेपीको दाबी हुन्थ्यो होला, अरू दलहरूले क्याबिनेटमा अरू अरू तरिकाले दाबी गर्नुपर्ने थियो होला। र जहाँसम्म सुरेश दाइले कुरा राख्नुभयो त्यसकोबाट एउटा निचोडमा आउन सकिन्छ भने बीजेपीको प्रभुत्व अझै पनि एनडिएभित्र छ नै जस्तो देखिन्छ होइन। त्यस कारणले पहिला जेडियुका मन्त्रीहरू सिएमहरू न यसमा अब टिडिपीका नाइडु हुन् या जेडियुका नीतिश कुमार, जसले होम मिनिस्ट्रीबाटै पहिला कुनै अवस्थामा दुःख र त्रास भेटेका व्यक्तिहरूले हिजोको दिनमा सिग्निफिकेन्ट पोर्टफोलियोमा दाबी गर्न सक्नु भएन। यो दाबी नगर्नुको कारण दुईटा हुन सक्ला, एउटा त मोदीजीलाई परीक्षणकाल पनि हुन सक्ला या उहाँहरूसँग आक्रामक रूपमा नेगोसिएट गर्ने बार्गेनिङ पावर पनि थिएन होला, दुइटै हुनसक्छ। तथापि मैले चाहिँ अन्तिममा निवेदन गर्न खोजेको के हो भने हामी सबैको अपेक्षा ब्याक टु स्क्वायर वान नहोस् भन्ने छ, तर त्यसमा सन्देह राख्ने ठाउँ चाहिँ ठुलो छ। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ पवन पौडेल, म पत्रकार नै। न्युज एजेन्सी नेपालमा हामीले डिप्लोमेसी टक भनेर प्रोग्राम पनि गरेको छ। बिहान मैले एउटा सानो मिडिया कर्मी र मिडियाको स्टुडेन्ट पनि भएको भएर चाहिँ मिडियाको एस्पेक्टबाट एउटा सानो आर्टिकल आउनु पर्ने लेखेको थिएँ। मैले सरलाई सेयर गरेको थिएँ, सरले चाहिँ प्रोग्राममा आउनु न भन्नुभयो, thank you sir त्यसको लागि चाहिँ। मेरो प्रश्न चाहिँ अरू जियोपोलिटिकल कुराहरू धेरै यहाँ आइसके, मैले यो गर्न चाहन्न। हिमाल मिडिया मेलामा है 2 वर्ष अगाडि रविश कुमारले चाहिँ गोदी मिडियाको कारण आजित भएर उहाँले चाहिँ एक खालको निरीहता जस्तो देखाउनु भएको थियो र अब उहाँले काम त गरिरहनु भएको थियो। तर अहिले चाहिँ यो पटकको इलेक्सनमा मैले एकदमै क्लोजली म मिडियाकर्मी र यही यसैको विद्यार्थी पनि भएको भएर हेर्दाखेरिमा त्यहाँ जुन अल्टरनेटिभ मिडियाहरू खास गरी युट्युब सोसल मिडियामा मेन स्ट्रिमका जर्नलिस्टहरूले जुन क्रिएटिभ कन्टेन्टहरू निर्माण गर्नुभएको थियो त्यसले चाहिँ विपक्षीको र अल्टरनेटिभ भोइसेस चाहिँ एकदमै धेरै प्रखर रूपमा चाहिँ आएको त्यहाँ देखिया थियो। अब म के अरे जेबी दाईको रिपोर्टिङ पनि पढेको, अब सुधीर दाईको यसमा केही तपाईँहरू दुवैजनाबाट अब हाम्रो नेपालमा चाहिँ एकदमै पोलराइज भइरहेको छ मिडियाहरू, यो viral content, misinformation, disinformation, deep फेकहरू एकदमै आइरहेको छ, आउनु थालेको छ होइन। अब हाम्रो इलेक्सनमा त्यहाँबाट हामीले के पाठ लिने नेपाली मिडियाले, मेरो यति क्वेसन। Thank you.
ल, त्यो सम्झिनु होला है, त्यो हजुरहरूलाई। मैले आफूले हेर्ने गरेको चाहिँ नि म यहाँहरूलाई सुझाव दिन्छु। अब निर्वाचन सकेपछि चाहिँ त्यतिको चमक नहोला उहाँहरूको उसमा। ऱ्यान्टिङ गोला भन्ने एकजना एउटा हुनुहुन्छ, एउटा चाहिँ नि डक्टर मेडुसा, बिडा हेर्नु होला विकास।
नमस्ते, मेरो नाम विकास रौनियार। म फोटो पत्रकार भन्दा पनि पत्रकारिता भन्दा पनि लास्ट 2015देखि चाहिँ म व्यापार व्यवसायमा, पारिवारिक व्यवसायमा इन्भल्भ छु, जसले गर्दाखेरि मेरो अधिकांश समय जोगबनी, रक्सोल, कलकत्तामा हुन्थेँ म। व्यापार व्यवसायको कुरा धेरै डिस्कसनमा आएको छैन, तर फ्याक्ट के हो भने रक्सोलको महेश अग्रवालजी नेपाल भारत सम्बन्धको एउटा हुनुहुन्छ, उहाँले दिल्लीमा भन्नुभएको थियो एभ्री डे 30 करोड हुन्डी ले व्यापार भइरहेछ। अलि धेरै कुरा इन्फर्मली भइरहेछ र 1950को सन्धिको आधारमा हाम्रै कम्पनी कलकत्तामा ब्रान्चको रूपमा दर्ता भएर हामी काम गरिरहेको छौँ। तर 2014 पछि रिजर्भ ब्याङ्क अफ इन्डियाको नयाँ नयाँ पोलिसीले नेपाली मात्र होइन भुटानी कम्पनीहरूलाई पनि इन्डियामा काम गर्न असहज हुँदै गइरहेछ, किनकि हामी न फरेन कम्पनी हो न हामी इन्डियन कम्पनी हो। सो उनीहरूले यस्ता यस्ता व्यवधानहरू ल्याएर छन् कि हाम्रो काममा धेरै इम्प्याक्ट परेको छ। त्यसले गर्दाखेरि यो कुराहरू अब हामीलाई लागेको थियो कि इपिजी पब्लिक भयो भने त्यसले समाधान गर्ला। यति कुरा मैले जानकारी दिन मात्र चाहेँ। हस्, thank you.
एकदम इम्पोर्टेन्ट मलाई लाग्छ यो कुरा त छलफलमा आएको पनि छैन, त्यसैले उठाइदिएकोमा धन्यवाद। लास्ट यता, ल सेकेन्ड लास्ट, ल यता क्यामेरा पछाडि मैले नाम थाहा भएन, सरी।
सर्वप्रथम नमस्ते, मेरो नाम चाहिँ मुकेश प्रसाद जोशी, म पत्रकारिताको विद्यार्थी, भद्र भण्डारी मेमोरियल कलेजमा अध्ययनरत छु। जसरी अब यतिको बौद्धिक समाजमा यो प्रश्न भनौँ अथवा कमेन्ट भनौँ, जसरी अगाडि कुराकानी गर्दै गर्दाखेरि जसरी अब राजधानीमा अथवा भनौँ न काठमाडौँमा भारतीय राजधानी के अरे राजनीति सम्बन्धी बुझेका बौद्धिकहरूलाई जसरी खोज्दै गर्दाखेरि जसरी यो उपत्यकामा जसरी 15-16वटा सांसद छनौट हुँदै गर्दाखेरि योभन्दा बाहिर जसरी 74वटा जिल्लाहरूमा हामीले नेपाली राजनीतिलाई बुझ्ने शिक्षा अथवा बौद्धिकहरू कति खोज्ने प्रयास गरिरहेका छौँ होइन,
नेपाली राजनीति कि भारतीय राजनीति?
नेपाली राजनीति बुझेका होइन, नेपाली राजनीतिलाई पनि त्यति खासै बुझ्न सकेका छैनन् भने हामी काठमाडौँमा बसेर नेपालको राजनीतिलाई निर्देशित गरिरहेका छौँ अथवा भारत के अरे काठमाडौँका बौद्धिक मानिने अथवा भनिने होइन, अब जसरी यो एउटा जिल्लाले अथवा मात्रै उपत्यकाका 3 जिल्लाले मात्रै त्यसलाई निर्देशित गर्ने हो कि 74 जिल्लाबाट निर्वाचित भएर आउने व्यवस्थापिकामा सांसदमा बस्ने 165वटा जसरी प्रत्यक्ष निर्वाचित हुन्छन् र 110वटा सांसद आउँदै गर्दाखेरि हामीले जुन यो लोकतन्त्रमा एउटा जनताको मताधिकारबाट जसरी भारतमा पनि निर्वाचनमा एउटा तरङ्ग ल्याउने खालको जुन हामीले त्यो मतदान गर्ने मतदाताहरू भेटाउनु प्रयास गर्यौँ अथवा त्यो कारणले चाहिँ मोदीले त्यो निर्वाचनमा उहाँको तरङ्ग देखियो भने हामी के काठमाडौँमै बसेर अझै ती बौद्धिक समाज खोजिरहेका छौँ होइन? यसको आवश्यकता हामीले यो उपत्यकाका 3 जिल्लालाई मात्रै केन्द्रित गर्नुभन्दा 74वटा जिल्लालाई गर्नु कतिको आवश्यक छ, यो कुरा चाहिँ बुझ्न खोजेँ। धन्यवाद।
ठिक छ, धन्यवाद। उता लेडीलाई यहाँ तपाईँको छेउमा तपाईँले भनेको कुरा म यति मात्रै भन्छु कि बौद्धिक जमात जहाँ उम्रन्छ ती उम्रिन्छ अघि, त्यसैले धनगढीमा पनि उम्रिन सक्छ, त्यहाँ पनि त पढ्ने, अखबार पढ्ने, इन्डियन मिडिया हेर्ने, नेपाली राजनीति पढ्ने मान्छेहरू हुन्छन्, अन्त पनि हुन्छन्। तर तपाईँले अर्को थप कुरा जुन भन्नुभयो, हामीलाई निराश भएको कारण त पुरै मुलुक प्रतिनिधित्व गर्ने संसदमा एउटा रघुजी अघि अहिले जानुभयो क्यार, उहाँहरू जस्तो दुई चारजनाले बोल्ने बाहेक महत्त्वपूर्ण भू राजनीतिक विषयमा खोइ आवाज आएको, खोइ चाहिँ नि यो पार्टीले, प्रतिपक्ष पार्टी भन्नुहोस्, अहिले सरकारमा भएका पार्टी भन्नुहोस्, त्यो खोइ गयो। तपाईँले भनेको कुरा त्यहाँ पनि सही छ। यहाँ लास्ट।
हेलो, म चाहिँ नेपाली बट इन्डियन हो। So firstly, like, I am thankful for this session, किनभने I think as a म I'm 31, but I was like, I voted for the first time because म चाहिँ I was so tired of divisive politics. तर म घर जाँदाखेरि चाहिँ my family is hardcore Modi supporter. I am not. I am a student, so I have a very like centrist view होइन। तर मलाई चाहिँ अब यतिकै म चाहिँ as a researcher I like to listen, I like to observe. So मलाई चाहिँ भन्नुभएको थियो कि what do you think about Nepal, should Nepal become a Hindu Rashtra भनेर, because India is the only country जहाँ चाहिँ अब हिन्दूहरूको मेजोरिटी छ, whereas even in Nepal if you see, like, हिन्दूहरूको मेजोरिटी छ भनेर। सो नेपाल र इन्डियाको फ्रेन्डसिप चाहिँ जुन चाहिँ त्यो ग्याप छ, त्यो चाहिँ like, do you think Hindutva, the feeling of nationalism and the feeling of यो जुन चाहिँ त्यो हिन्दुत्व, सनातन धर्म भन्ने छ, त्यसले do you think like त्यसले ब्रिज गर्न सक्छ भनेर मलाई क्वेसन सोध्नु भएको थियो होइन। अनि म यता भोट हालेर आए पछाडि मेरो few friends, like, they asked me, "Who did you vote for?" And I said, like, a regional party, like a new one. And so they kind of like मेरो नेपालकै साथीहरू, अनि उहाँहरूले भन्नुभयो, बिजेपीलाई किन भोट नदिएको, like, it's taking your country forward, it has मोदीले गर्दाखेरि जस्तो पनि पोलिटिक्स खेलोस्, एटलिस्ट लाइक इकोनोमिक्स अगाडि, इकोनोमी अगाडि बढाइरहेछ होइन। It's going to become like the third largest economy in the world, so why are you not supporting a leader like that? Forget about politics. Politics is about like right, left हुन्छ, it's all about like a game of ideology हो, but do you not see the real thing happening? त्यो वाला क्वेसन्सहरू like a lot of them asked me. So now like यो डिस्कसनमा चाहिँ I kept thinking that is कसरी भन्ने, सो is it like इन्डियाको जुन चाहिँ अहिले पोलिटिकल सिनारियो छ, जस्तो पाराको फिलिङ आउँदैछ, do you think that young Nepalis are also kind of, because they are so frustrated? म चाहिँ I'm a researcher migration and people are like moving out of the country होइन नेपालबाट, एन्ड इभन इन इन्डियामा पनि लाइक लो स्किल्ड लेबर्सहरूलाई धेरै काम भइरहेको छ होइन। इन्डियालाई अब we should be thankful कि there are like so many low skilled Nepali workers in India actually working and sending money to their family. So मलाई चाहिँ यो क्वेसन हो कि like people are so frustrated right now, especially the youth. So do you think कि उता आफ्नो नेबरिङ कन्ट्रीको पोलिटिकल सिनारियो, त्यो फिलिङनेस चाहिँ हाम्रो लाइक यता नेपालको युथहरूमा पनि आउँदैछ र Could this be a solution भन्ने चाहिँ मेरो क्वेसन हो। Sorry, I am very nervous.
तपाईँ नो, होइन, एकदम एकदम यो very lucid, thank you very much.
So.
तपाईँले राम्रो एकदम इम्पोर्टेन्ट कुरा ल्याउनु भयो। एउटा त तपाईँले हामीलाई एउटा विन्डो देखाइदिनु भयो कि हामीले यहाँ जति कुरा गरे पनि त्यो जुन इन्डियामा वाट्सएप युनिभर्सिटी भनिन्छ नि, त्यो वाट्सएप युनिभर्सिटीले नेपालमा पनि इम्प्याक्ट पारिरहेछ भन्ने कुरा त्यो देखियो र एउटा भाष्य निर्माण जुन छ त्यो भइरहेछ भने पनि देखियो। र तपाईँले जुन फ्रेन्ड्सहरू कोलिग्ससँग कुरा गर्दाखेरि why didn't you not vote for BJP भन्ने बित्तिकै that sends a message to us and that is also something that we have to respond तपाईँको क्वेसनलाई। Thank you very much. ल अब अन्त्यतिर चाहिँ नि पहिला जेबीजीबाट, त्यसपछि चाहिँ नि
म उहाँ एउटा उहाँलाई टिपेर उहाँको उसबाटै म अगाडि बढ्छु।
भयो।
जस्तै हामीले इन्डियाको कुरा गर्दाखेरि केही चिजहरू चाहिँ ध्यान दिनुपर्छ होला जस्तो मलाई लाग्छ। भाजपाले के भन्यो भन्दाखेरि हामीले रासन बाँडेको 5 किलो रासन, त्यो चाहिँ 80 करोड जनतालाई रासन बाँड्छ क्या भारतले। भनेपछि एउटा सूचकाङ्क हेर्नुहोस् है, 80 करोड जनतालाई 5 किलो रासन बाँड्छ। अनि उहाँले भने जस्तो त्यो विश्वको तेस्रो ठुलो लार्जेस्ट इकोनोमिक कुरा गर्छौँ नि हामीले। अनि तपाईँले हेर्नुभयो भने कृषकहरूले हामीले भाउ पाएन भनेर सडकमा निस्के, उनीहरूमाथि गोली चलाइयो होइन, हिजो अस्तिकै कुरा हो। र उनीहरूलाई दिल्ली आउन नदिन के अरे यत्रो लामो लामो त्यसमा फलामको गाडियो, जसरी विदेशीसँग लड्न गएको जस्तो गरियो कि। र कङ्गना रनौतले थप्पड खानुको पछाडिको तपाईँले पृष्ठभूमि तपाईँलाई राम्रोसँग थाहा छ नि, त्यसको बारेमा कस्तो स्टेटमेन्ट दिएको थिइन्, के भयो त्यसको, घृणाको राजनीति त राम्रो हुँदो रहेछ परिणति, त्यो पनि छ एउटा। मैले भनेको सूचकाङ्कको कुरा गरेको, भारत विश्वको पाँचौँ अर्थव्यवस्था भनिएको भए पनि तपाईँले प्रति व्यक्ति आएको हिसाबले हेर्नुभयो भने 142औँ नम्बरमा छ भारत। प्रति व्यक्ति आएको हिसाबले हेर्नुभयो भने भारतको सूचकाङ्क 142 नम्बरमा छ। भनेपछि अघि 80 करोडलाई बाँडेको 5 किलोको रासन र यसको तपाईँले त्यो तपाईँले छुट्याउन सक्नुहुन्छ, विश्लेषण गर्नुभयो भने भारतमा धनी र गरिब बिचको खाडल कहाँनिर छ भनेर तपाईँले त्यसमा विश्लेषण गर्न सक्नुहुन्छ, त्यो प्रष्ट देखिन्छ यही तथ्यबाट पनि। अनि अर्को कुरा के छ भन्दाखेरि 200 लाख करोड वैदेशिक लोन छ क्या इन्डियामा अहिले पनि। हामी जति ठुलो पनि हामीले सडक चिल्लो देखेर एउटा चाइनिजले लेखेको त्यो नेपाल खबरले पनि छाप्यो, दिल्ली ओहो कस्तो विकास भएको। अनि अर्को हाम्रै एकजना स्तम्भकारले पनि लेख्नुभयो एकदम पोलिटिकली एकदमै ठुलो विकास भएको छ भने, तर त्यो विकासभित्रको तपाईँले त्यसको क्यारेक्टरहरू हेर्नु पर्यो, त्यसको अन्तरै हेर्नु पर्यो। चिल्लो सडक खनेर मात्र भएन, एक एक किलोमा टोल ऊहरू राखिएछ के टोलहरू, त्यो पनि हेर्नुपर्छ। त्यो असर कसलाई पर्छ? ठेक्कापट्टा लाएर लामो लामो सडक बनाउनु अनि त्यसपछि एक एक किलोमिटरको फरकमा तपाईँले टोलबाट ट्याक्स उठाउनुहुन्छ भने त्यसको मार कसलाई पर्छ? त्यस्तो चिजहरू पनि विश्लेषण गर्नुपर्छ क्या अर्थतन्त्र कुरा गर्दा। अनि अर्को कुरा अघि सुरेशले उठाएको कुरा हो, म एउटा टिप त्यसमा म भनिदिन्छु। 2000 यो विपक्ष दुईजना उहाँले पनि दिपकजीले पनि सत्ता पक्षमा दुईटा विपक्ष छ होइन अहिले, नायडू र के अरे तपाईँको नीतिश कुमार जडियु। नीतिश कुमार डराउनु पर्ने सिधा कारण छ, किन भन्दाखेरि भाजपाले उनलाई बिहारमा सपोर्ट गरेको छ, उनले धेरै त्यस्तो छैन। नायडूको तपाईँको त्यसमा तपाईँले तथ्याङ्क हेर्नुभयो भनेदेखि 1999देखि अटल भाजपालाई समर्थन गर्दै आएको नायडू भाजपाको इमान्दार सहयात्री हो कि, तर त्यही पनि 14मा उनको समर्थनमा थिए, 18मा निस्किए। अहिले पनि आन्ध्र प्रदेशमा 172 सिटमा 162 सिट छ क्या नायडूसँग, भनेपछि शक्तिशाली सरकार चलाइरहेछ नायडूले, त्यसमा डर छैन उनलाई। तर एउटा कुरा हामीले बुझ्नुपर्छ, नायडूको घोषणापत्र हेर्नुभयो भने त्यसमा के भनेछ, मुस्लिमहरूको लागि 4%को रिजर्भेसनको जुन नायडू आन्ध्र प्रदेशमा व्यवस्था छ त्यसलाई 5%मा लगेर त्यसलाई समर्थन गर्ने, 5% मुस्लिममा आरक्षण दिने भनेको छ, इमामहरूलाई तलब दिने भनेको छ, हजमा जानेहरूलाई लाख रुपियाँ दिने भनेको छ, 50 वर्ष कटेकाहरू मुस्लिमलाई पेन्सन दिने भनेको छ। त्यो चाहिँ बीजेपी भन्दा ठ्याक्कै पृथक लाइन हो क्या। मैले सत्तामा विपक्षी छ भन्ने कारण त्यो हो। र उनी नायडू सेकुलर पनि हुन्। एउटा कुरा सोसल अभियन्ता मोदीभन्दा पनि सिनियर यिनी, यो के अरे नीतिश कुमार, यिनी पनि त सामाजिक आन्दोलनबाट उदाएका नेता हुन् नि त। यो दुइटैको एउटा एजेन्डा छ। 18मा किन छोडेको थियो नाइडूले? विशेष राज्यको माग गर्दाखेरि भएन भन्दै निस्कियो होइन नि त। विशेष राज्यको माग बिहारले पनि मागिरहेछ, नाइडूले पनि मागिरहेको छ। मुस्लिमलाई आरक्षण दिनुपर्छ र विभिन्न यो जाति जनगणना हुनुपर्छ भनेर बिहारमा कसले गर्यो? नीतिश कुमार र के अरे लालु यादवको छोराले गर्यो। जाति जनगणना देशैभरि हुनुपर्छ, हरेक राज्यमा हुनुपर्छ भनेर अहिले पनि माग्छ। जाति जनगणनाको विरोधी भाजपा हो। यो दुइटै जाति जनगणनाको समर्थक हुन्, नाइडू र ऊ, र मुस्लिमको समर्थन पनि हुन् यिनीहरू, भनेको अल्पसङ्ख्यकको समर्थक पनि हुन्। त्यही भएर यस्ता कन्ट्राडिक्सनहरू छन् जसले भोलिका दिनहरू सुखद हुने छैनन्। मैले अघि भने नि, प्रतिपक्ष पनि बलियो छ र सत्ता पक्षभित्र नै प्रतिपक्ष यीहरूको नबोल्न सक्लान्। अब नीतिश कसै कसैले त उनको हिजो तपाईँले हिन्दुस्तान टाइम्समा नाइडू र नीतिश कुमारलाई राम्ररी बुझेको एकजना पत्रकार, हिन्दुस्तान टाइम्सका पोलिटिकल एडिटरको तपाईँले टिप्पणी पढ्नुभयो भने, एनालाइसिस पढ्नुभयो भने उनले कुरा उठाछन् त्यो कुराहरू। के त नीतिश कुमारलाई कसैले कन्ट्रोल पो गरिरहेको छ कि, किन भन्दा त्यो मोदीलाई झुक्नुपर्ने, पाउ छुनुपर्ने जरुरी त छैन भन्ने टाइपको कुराहरू उठिछन्। त्यो मेडिकल चेकअप गर्नुपर्छ कि भन्ने कुराहरू उठिरहेको छ। यस्तो परिवेशमा भोलि हुने सत्ताको यो उतार चढावहरू केही पनि भन्न सकिने अवस्था छैन, कतिसम्म जान्छ, कतिसम्म लाइ जान्छ। तर समग्रमा हामीले भन्नुपर्ने, बुझ्नुपर्ने अथवा हाम्रो पक्षबाट हामीले नेपालको राष्ट्रको हिसाबबाट बोल्नु पर्दाखेरि मोदी तिमी कमजोरै भएको हो भनेर भन्नुपर्छ कि। यो मेरो कुरा हो। तपाईँलाई ल,
अब धेरै नराखौँ, यो बोरै भइसक्यो होला। खास गरी म छोटोमा एक दुईवटा जुन इस्युजहरू आएको थियो त्यसलाई एड्रेस गर्न चाहन्छु। एउटा चाहिँ मिडियाको कुरा हुँदा त अब एक लाइनमा भन्दाखेरि के हो भने इन्डियाबाट हामीले सिक्ने कुरा अहिलेको चुनावको कभरेज अथवा चुनावभन्दा धेरै अगाडिदेखि इन्डियन मिडिया मेन स्ट्रिम भनिएको मिडियाले जसरी गर्यो अथवा गोदी मिडिया भनेर जसरी भनियो होइन, त्यो बाटोमा नलागौँ भन्ने नै हो क्या। सत्ताको पछाडि लाग्दाखेरि के हुन्छ भन्ने हालत इन्डियाले देखाइसकेको छ। त्यसले गर्दाखेरि त्योबाट चाहिँ हामीले पाठ सिक्नुपर्छ, हामी सबैले, नेपालको मिडियाले पनि भन्ने हो होइन। त्यति साह्रो बिग्रिसकेको छैन कि जस्तो लाग्छ, तर त्यो बाटोमा कता कता जान थाल्यो कि जस्तो पनि लाग्छ है। त्यसले गर्दाखेरि त्यो एउटा लेसन लर्न गर्ने कुरा त्यो होला। दोस्रो चाहिँ मुख्य कुरा भनेको चाहिँ इन्डियाको इलेक्सन अथवा यो सबै परिघटनाबाट हामीले सिक्ने, अहिले जेबीजीले भने जस्तो मोदी कमजोर भएका हुन्, त्यो चाहिँ वास्तविकता हो होइन। त्यसलाई हामीले तथ्यले पनि देखिएको छ, सबै हिसाबले देखिएको छ। तर मोदी कमजोर भएपछि पोलिसीमा केही चेन्ज आउँछ त भन्ने चाहिँ फेरि प्रतीक्षाको विषय छ। मलाई यसमा एक दुईवटा कुरा के लाग्छ भने खास गरी अलिकति अब यसमा दुइटै बाटो हुनसक्छ उसको। एउटा चाहिँ कहिलेकाहीँ कमजोर, खास गरी आन्तरिक रूपले कमजोर भएपछि बाहिरको फ्रन्टमा बाह्य नीतिमा एग्रेसन देखाउने उनको तरिका पनि छ पहिले पनि, त्यो एग्रेसन पनि आउन सक्छ है, एउटा त्यो पनि सम्भावना छ। अर्को चाहिँ कस्तो भने यो दक्षिण एसियाभरिको सिनारियो हेर्ने हो भने अरू अरू देशमा जुन खालको वास्तवमा सबै देश नै हामीले केलाएर हेर्ने हो भने कतै पनि खासै राम्रो सम्बन्ध त भइरहेको छैन नि, भारतलाई त एक खालको प्रतिकूलता नै छ। त्यो अवस्थामा उसले फर्स्ट मुभ गर्ने देशहरू को हुनसक्छ त भन्दाखेरि आइदर यसो मलाई हेर्दाखेरि भुटानै पनि उनकै लागि जस्तो स्थिति भइसकेको छ अहिले होइन। त्यसले गर्दाखेरि उसले भुटान र नेपाल डेफिनेटली प्रायोरिटीमा राख्छ जस्तो लाग्छ है मलाई, यदि अलिकति सफ्ट भयो भने त्यो चाहिँ हाम्रो लागि अवसर हो। र यहाँनिर चाहिँ के भने यो परिघटनाबाट हाम्रो तर्फबाट बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो समस्या त कहाँनिर छ भने हाम्रो नेताहरू, हामी, हाम्रो सिभिल सोसाइटी अथवा खास गरी पोलिटिकल पार्टीहरू जसरी बहकिने खालको अवस्था छ, यो अवस्थालाई चाहिँ यो अब्जेक्टिभिटीलाई चाहिँ राम्ररी बुझ्ने हो भने चाहिँ अलिकति केही कुराहरू लेनदेनको कुराहरूमा चाहिँ अवसर छ जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि कम्तीमा हिजो जसरी 14देखि अथवा 15 पछि ब्लकेट पछि हाम्रै नेताहरू जसरी बहकिँदै बहकिँदै जाने अवस्था थियो इन्डियाको हावाबाट, त्योबाट चाहिँ अब नबहकिए हुन्थ्यो भन्ने एउटा हो। र बिहारको कुरामा चाहिँ नीतिश कुमार फ्याक्टरलाई हामीले माइन्युटली हेर्नुपर्छ र बिहारको चिजलाई चाहिँ अब सायद पटनासँग रिलेसन काठमाडौँले राम्रो राख्नुपर्ने र नीतिशसँगको पुरानो सम्बन्धलाई पुनर्जीवित गर्नुपर्ने चाहिँ बेला होला, कुनै न कुनै बेलामा यो काम लाग्छ जस्तो मलाई लाग्छ होइन, एउटा मेजर फ्याक्टर भएकोले। र कता कता विपक्षी भोइसको हिसाबले लखनऊलाई पनि अब हामीले गोरखपुरभन्दा बढी लखनऊलाई हेर्नुपर्छ होला अखिलेशको कारणले होइन, विपक्षी भोइस चाहिँदाखेरि। त्यसले गर्दाखेरि अलिकति यो पोलिसी मेकिङ लेभलमा चाहिँ यो पाटोबाट हेरियो भने हुन्छ होला जस्तो मलाई लाग्छ। Thank you.
Thank you. उहाँहरूलाई ताली दिने ताकि that we can countenance New Delhi. किन भनेदेखि मैले अहिले सबै कुरा सुन्दाखेरि मिस्टर मोदीको इन्टेन्सन चाहिँ नि उहाँले हाम्रो प्रस्तुति, हाम्रो आउटरिच र त्यसको लागि चाहिँ नि हाम्रो सिभिल सोसाइटी, हाम्रो मिडिया अब हाम्रो मिडिया कुरा गर्दाखेरि अघि सुधीरले पनि भन्यो, हामी चाहिँ नि गोदी मिडियाको तर्फबाट चाहिँ नि नजाउँ, सतर्क हौँ नेपालको सन्दर्भमा, एकदम ठिक कुरा हो। त्यसबाहेक म एउटा कुरा थप भन्छु, मलाई त कतिसम्म लाग्छ नि भारतको सन्दर्भमा नेपालको मिडिया गोदी मिडिया भएर अगाडि बढिरहेको छ। कति हदसम्म च्यालेन्ज नगरेको हेर्नुहोस्, हुँदा हुँदा एक्जिट पोललाई अपनाएको हेर्नुहोस्। भनेपछि चाहिँ त नरेन्द्र मोदी र न्यू दिल्लीलाई च्यालेन्ज नगर्ने मिडिया र मिडिया कर्मी अधिकांश रहेछ नि त हाम्रा। सो त्यसो हो भनेदेखि त how to be then inform the Nepali public. त्यसैले कमजोरी चाहिँ आफूबाटै चाहिँ नि हेर्नु पर्ला जस्तो लाग्छ मलाई। म आफू पनि पत्रकार भएको हुनाले मलाई यति भन्न सजिलो भयो। अब 20 करोडको कुरा नउठाउने हाम्रो सिभिल सोसाइटी, पुष्पकमल दाहालको सरकारले, योभन्दा अगाडिको सरकारले यो समीकरणले त गर्यो, तर खोइ त छलफल, खोइ त 20 करोड एउटा यो रिसिप्रोसिटी, यो एउटा शब्द रिसिप्रोसिटी भिजभी इन्डिया एन्ड नेपाल, हरेक ठाउँमा नन रिसिप्रोसिटी हामी देख्छौँ। त्यसको सन्दर्भमा झन् 20 करोड त एउटा एम्बेसीले दिन पाउने, बट सबैजना सायद पत्रकारहरू पनि त्यो 20 करोड त पाइन्छ कि भनेर चुप बसे जस्तो अवस्था छ, होइन? संस्था खोलौँला, एनजिओ गरौँला, मागौँला भन्ने त्यस्तो गजबसँग चाहिँ नि म्यानुफ्याक्चरिङ कन्सेन्ट भइरहेछ नेपालमा अहिले। त्यसैले हामी चाहिँ नि सतर्क हुने कि नहुने, चाइनाको गन्ध समेत नआएको हाइड्रो पावर भन्नुको अर्थ चाहिँ नि हाइड्रो पावर प्लान्ट जसरी इन्टरनेसनल बिडिङबाट कुनै कन्ट्र्याक्टरले बनाएको छ भनेदेखि त्यो चाइनिज गन्ध भन्नु मिलेन नि, तर पनि त्यसको चाहिँ नि हाइड्रो पावर इम्पोर्ट नगर्ने रे इन्डियाले छानी छानिकन, इन्डियाले चाहिँ नि चाइनासँग जति गरे पनि हुने, अनि हामी चाहिँ यहाँ बोल्नै नसक्ने र सरकारले भन्न छोडिदिउँ न, हाम्रो भाष्य खोइ, हाम्रो मिडिया भाष्य खोइ, हाम्रो सिभिल सोसाइटी भाष्य खोइ। अनि इन्डियन फरेन सर्भिस चाहिँ अहिले is at the command of Narendra Modi and Amit Shah. त्यस्तो अवस्थामा एम्बेसीको पारा संसारभरि नै, अब कुनै एउटा एम्बेसिडरलाई योगा गर्नै नमन लाग्ला, तर अन्तर्राष्ट्रिय योगा दिवसमा योगा कार्यक्रम गर्नै पर्यो, त्यो अवस्थामा छ। र नेपालमै पनि Indian embassy is now not the Indian डिप्लोमेसीको अखडा that we use to know. त्यति कुरामा चाहिँ त हामीले बोल्यौँ भनेदेखि त अलिकति चाहिँ नि सबक सिक्ला यहाँकै एम्बेसीले पनि, तर नत्र भए त उसको जुन खालको इन्टरभेन्सनिजम छ तल्लो लेभलमा गएर त्यो पनि भएन। अयोध्यामा जे भयो मलाई लाग्छ आज अरू सबै कुरा भयो, तर अयोध्यामा मोदीको हार त्यति चाहिँ नि हामीले रिमार्क चाहिँ नि गर्नुपर्छ कि अन्ततोगत पब्लिकको सुझबुझ रहेछ नि त, जत्तिकै हामीलाई मिडियाले नबताए पनि रहेछ भन्ने कुरा। त्यसैले हामीले पनि हेर्नु पऱ्यो कि नेपालको पनि त्यति चाहिँ नि सुझबुझ होला भन्ने कुरा। लास्टमा म यति मात्रै भनौँ कि सायद यो सुशीलजीले, उता टिकाजीले, अरू सबै धेरै साथीहरूले भन्ने गर्नुभएको हाम्रो ट्र्याक टू पहिला पहिला जबरजस्त ट्र्याक टू थियो नेपालको, न्यु दिल्लीसँग र अन्य लखनऊसँग, पटनासँग इत्यादि। यो सुक्दा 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 गएर अहिले एकदम हुँदा हुँदा पोलिटिकल पार्टीका मान्छेहरू त इन्डियामा गएर कङ्ग्रेसलाई नभेटिकन खालि बीजेपी मुख्यालयमा जान्छन्, त्यसको पनि टिप्पणी पर्याप्त हुँदैन नेपालमा। एउटा दुइटा ट्विटिङले के फरक पर्छ? पर्दैन। कमेन्ट्री आइदिएन, नेपालीहरू त्यसरी गएन। हुँदा हुँदा मलाई त अहिलेसम्म के लाग्छ भनेदेखि सायद नेपालका सिभिल एकदम हुने खाने नाम चलेका सिभिल सोसाइटी व्यक्तित्वहरू पनि इन्डिया जाँदाखेरि ओहो सरकार रिसाउला भनेर चाहिँ नि नन बीजेपी नन आरएसएस मान्छेलाई नभेट्ने हो कि, त्यो पो त चिन्ता लाग्न थाल्यो। हाम्रो पोलिटिकल पार्टिजको त कुरै छोडिदिउँ। यो भइसक्यो हुनाले चाहिँ नि हाम्रो सेकेन्ड ट्र्याक टू चाहिँ नि लागि पर्नु पऱ्यो ट्र्याक टूमा जस्तो लाग्यो। र मेरो आफ्नो एउटा एकदम निजी विचार चाहिँ नि राखिकन यहाँहरूलाई सबैलाई चाहिँ नि धन्यवाद दिकन तल चिया खान बोलाउन चाहन्छु। तर म चाहिँ नि अलिकति इन्सेन्डियरी कुरा भन्न चाहन्छु। अहिले यो इपिजी रिपोर्ट छ नि, यो इपिजी रिपोर्ट त्यसभित्र के छ पनि हामीलाई थाहा छ। र एकजना भारतीय पत्रकार जो अहिले भर्खर ट्रिब्युनको सम्पादक भन्नुभएको छ, उहाँले त मोरलेस छापिदिनु भएको छ र उहाँले छापिदिएर नै सतर्क बनाएर इन्डियनहरूले चाहिँ रिजेक्ट गर्न थाले हुन् इपिजीलाई। अब निलामजी अगाडि नै हुनुहुन्छ, उहाँको अगाडि पनि म यो कसरी भनौँ, तर मलाई आफूलाई लागेको छैन नि कसैको हात पर्यो भनेदेखि त्यो इपिजी रिपोर्ट फ्ल्यास गरिदिउँ नागरिकको हिसाबले। त्यति हो ल, चिया खान। Thank you है। हजुर।